Lucifer, who is Sushila Karki? Attack सर्वोच्च अदालत भनेर भनेको छ र भिडियोमा छ, तपाईँलाई म यहीँ देखाइदिउँ अहिले। प्रचण्डलाई जोगायो होला सेनाले, प्रधानमन्त्रीलाई जोगायो न हेलिकप्टरमा कहाँ लगेर राखेको भनेर सेनाले भन्यो। प्रधानमन्त्रीले भन्नुभयो मोबाइलसम्म सिज गरिएको थियो सुशीलाले शपथ लिँदासम्म। यही हो त, यही हो संविधानले तोकेको जिम्मेवारी। 1.5 वर्ष अगाडि सिंहदरबार खरानी बनाइदिन्छु भन्ने त बालेन शाहजी हुनुहुन्थ्यो। जङ नरसिंह राणाको नजिरमा हेर्ने हो भने त बालेन शाहलाई 4 भन्ज्याङ कटाउनु पर्ने त 1.5 वर्ष अगाडि थियो। 3 दिनसम्म सिंहदरबारमा आगो लाग्दा जुद्ध बारुण यन्त्र त उहाँको मातहत छ नि, दमकल नपठाउने हरामी अपराधी त उहाँ हो। धरहरा बनाएको र 23 गतेमा गोली चलेको विषय एउटै हो। राजनीतिक रूपमा टाटपल्टाइ यो तहमा पुग्यो सुरेन्द्रजीको। वडा सदस्य उठ्ने जित्ने हैसियत नभएका मान्छेहरूका चुरीफुरी तपाईँले देखिरहनु भएको छ, हेरिराख्नु भएको छ। सुशीला कार्की खुइय खुइय गर्दै हिँड्न थालेको देख्नु भएको छ। त्यो लुसिफरको आदेशअनुसार वार्ता गर भन्दै ती जेनजी किन सैनिक मुख्यालयमा गए? मुख देखाउन सक्नुहुन्न भने बुर्का लाउनुहोस्, बुर्का लाउनुहोस् न, बुर्का लाएर बस्नुहोस्। प्रचण्ड, रामचन्द्र एउटै बारीका एउटै ड्याङका यी व्यक्तिहरूले गरेको यो अपराधपूर्ण काम हो। यो सरकार लुसिफरको, यो सरकार देशी विदेशी प्रतिक्रियावादीहरूको। नेपाल आगजनी गरेर खरानी पार्ने र खरानीको छारो उडाएर सन्तोष मानिरहेका अपराधीहरूको सरकार हो। 6 महिनाभित्र चुनाव गराउने यो कुनै ल्याकत हैसियत तागतको कुरै होइन। मैले सधैँ जनतालाई दोष दिएको छैन, जनता महान छन्। केपी ओलीलाई कसैले टीका लगाइदिएर दान दातव्य दिएर नेतृत्वमा स्थापित गरेको पनि होइन। गोली चल्ने स्थिति सिर्जना गरियो। ती जेनजी बिचरा भाइहरूले त्यो अत्तोपत्तै पाएनन्। पुस्तौँ पुस्ताको राजनीतिले सङ्घर्ष गरेर संविधान सभाले बनाएको संविधान हो यो, कसैको हुकुम बक्सिसमा प्राप्त भएको संविधान होइन। त्यो आयोगको खारेजीको माग गरेका छौँ र त्यसलाई बयान पनि नदिने, छानबिनको रिपोर्ट पनि नमान्ने भनेर भनेका छौँ। किनभने उहाँले लेख्ने फैसला लेखिसक्नु भएको छ। 5 जनालाई लाग्यो भनेर केपी ओलीले छोड्ने हो भने 312 जनाले लागेको कुरा चाहिँ भन्नुपर्छ कि पर्दैन? खरानीका डल्ला भइरहेछन् कि यी एकता गरेका दलहरू एमालेको विरोध तिनको राजनीति, केपी ओलीको विरोध तिनको राजनीति। केपी ओली बेगरको एमाले बनाउन जुन मिसनमा उहाँ हुनुहुन्थ्यो नि, त्यो मिसनमा फेरि प्रत्यक्ष भौतिक रूपमा साङ्गठनिक रूपमा जोडिनु भएको खुसी हो त्यो। अहिले त एकदम यो सरकारको मुख्य मान्छे मैले बनाएँ भन्ने मान्छे त एउटा लुसिफर र उसको फिल्ड कमान्डर दुईवटा छन् नि होइन। फिल्ड कमान्डर भएर निस्किराखेको हुन्छ त, पानी बाँड्ने हुन्छ त्यही मान्छे। तरकारी किन्न हिँडेको एकजना बुढी मान्छे आएर प्रधानमन्त्री भए जस्तो हुनुभएको छैन उहाँ। टप 10 मध्येको चाहिँ टप 9 भोट ल्याएर जित्ने प्युठानको जनप्रतिनिधि सभाको सदस्य थिए। मैले चिन्छु उहाँलाई, चिन्दिनँ। स्कुल ड्रेसमा विद्यार्थीलाई जुलुसमा लिन पाइन्छ? कुन कुन कलेजका विद्यार्थीहरूलाई स्कुल ड्रेसमा पठाए, कुन कुन कलेजकाले? ती कलेजहरू त तालाबन्दी गर्नुपर्ने हो वास्तवमा भन्नु भने, तालाबन्दी गरेर सिल गरेर छानबिन गर्नुपर्ने। चिन्दिनँ मैले उहाँलाई, देख्दै देखाएको छैन मैले उहाँलाई। प्रधानमन्त्रीका रूपमा म जान्दै जान्दिनँ उहाँलाई। सुरेन्द्र पाण्डेलाई चाहिँ यसमा कपिराइटमा चाहिँ कानुनी कारवाही चल्छ भन्छु म चाहिँ। सुरेन्द्र पाण्डे किन बोलिरहनु पर्यो यसमा? सुरेन्द्र पाण्डेको काम यही हो। 3 मिनट समय पाउनु भएको थियो केन्द्रीय कमिटीको बैठकमा, यो प्रश्न त्यहाँ किन उठाउनु भएन? किन बिर्सिनुभयो? जीवनभरि जागिर खाएको छ, पेन्सन बुझ्ने भएको छ अनि राजनीतिक दललाई गाली गरेको छ। एमालेमा नभएका, पार्टी सदस्य नरहेका भीमरावलजी जाँदाखेरि त्यति खुसी हुनुभयो। यो भाटभटेनीमा किनेको चक्लेट पाए भन्दा पनि बढ्ता हुनुभएको छ कि उहाँ। एमालेमा पहिरो जाओस् त उहाँलाई त आनन्दकै विषय भयो त। 328 जना मध्ये 16 जनाले केपी ओलीले नैतिक जिम्मेवारी लिनुपर्छ, भदौ 23 का घटनाको राजीनामा दिनुपर्छ, नेतृत्व छोड्नुपर्छ, अब पुग्यो, पुनर्गठन गर्नुपर्छ जस्ता यस्ता 6-7 थरी कुरा राख्नुभयो। त्यो भन्ने 328 जना बोल्ने मध्ये 16 जना हुनुहुन्थ्यो। तागत छ भने, बल छ भने, हैसियत छ भने, समर्थन छ भने महाधिवेशनमा जाने, पार्टीले दिएको अधिकार प्रयोग गर्दा 3 मिनटको समय दिँदा त्यो कुरा बोल्नै सक्दैन, बाहिर आएर चर्का चर्का अन्तर्वार्ता दिन्छ कसैले भने त्यस्तो नेताको नैतिक धरातलमा म केही पनि बोल्न चाहन्न।
नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई।
नमस्कार, नमस्कार, म ठिक छु,
आराम हुनुहुन्छ? अलिअलि दुब्लाउनु भएको कि जस्तो लाग्यो।
म दुब्लाएको होइन, ठिक छु। मेरो एकदम कन्सट्यान्ट वेट छ 58 केजी।
ए त्यो हो भने अब जे होस् बिएमआई अनुसार ठिकै ठिकै जस्तो भयो। खैर यो प्राविधिक विषय। नेपालको राष्ट्रिय राजनीति चाहिँ अलिकति दुब्लाउँदै गयो कि आजको दिनमा दलहरूको भूमिका सकियो कि भन्न थाले।
दलहरूको भूमिका सकिएको होइन, अझ बढेको छ। दलहरूको भूमिका सक्याउन खोज्ने तत्त्वहरू देखा परेका हुन्।
ए त्यो त्यसो भए जेनजी आन्दोलन पछाडिको त्यो लहर दल खोल्ने होडबाजी चाहिँ भूमिका सकाउनलाई कि भूमिका स्थापित गर्नलाई?
ती दल खोल्ने सबै मान्छेलाई त म के भनौँ, उहाँहरूको अधिकार हो। मेयरले पनि दल खोलेका छन्, मन्त्रीले पनि चाहिँ डमी दल खोलेका छन्, दर्ता गर्ने दल खोलेपछि सबै भइहाल्छ भन्ने खालको। मोहन चापागाई भन्ने एकजना बनारसमा ट्युसन पढाउने राजनीतिक नेता हुनुहुन्थ्यो। उहाँले चाहिँ नेता कसरी बन्ने भन्ने बारेमा विभिन्न हिसाबले मान्छेहरूलाई के के भन्नुहुँदो रहेछ। मदन भण्डारीले चाहिँ उहाँको त्यो भाव भङ्गी, शैली, तरिका, टिप्पणीहरूलाई ख्याल गरेर उहाँ दारी पाल्नुहुन्थ्यो अनि एउटा कविता लेख्नु भएको छ कि नेता पनि म भइहाल्थेँ कि दारी हो उम्र उम्र भनेर कविता लेख्नु भएको छ। यो दल दर्ता गर्दैमा तिनको राजनीतिक भूमिका हुने होइन। कति मान्छेहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टी प्रेरणाको एउटा आधार बनाए हुनसक्छ। रवि लामिछानेले असारमा दल दर्ता गरे, मङ्सिरमा चाहिँ चौथो पार्टी भयो भन्ने पर्यो होला।
चुनाव भयो,
यस्तो सोच्न धेरैले सक्छन्, तर यो कुनै काम लाग्ने बाटो होइन। उहाँहरूले के हेक्का राख्नुपर्छ भने 75, 76, 78 वर्षदेखि नेपाली राजनीतिमा राजनीतिक दलहरू सञ्चालनमै छन्।
तर तिनको उपादेयतामा आज प्रश्न खडा भयो। ठुला दलहरू प्रयोगविहीन अथवा प्रयोजनविहीन, ठुला दलका ठुला नेताहरू आजको दिनमा काम नलाग्ने भन्ने भाष्य आयो।
एउटा भाष्य त्यो बनाउन खोजिएको छ, तर त्यो जति पत्रु भाष्य केही पनि होइन। राजनीतिक दलहरू जो निश्चित सिद्धान्त, मूल्य, मान्यता, आदर्शबाट बनेका हुन्छन् र तिनका नेताहरू एक दिनको एक माघको जाडो मात्रै झेलेका हुन्नन्, एक माघको जाडो मात्रै बिताएका हुन्नन्। तिनीहरूको जीवनमा प्रतिकूलता र अनुकूलताहरू आउँछन्, अप्ठ्याराहरू आउँछन्, प्रश्न पनि आउँछन्, जवाफ पनि तिनीहरूसँगै हुन्छन्। अहिले त तपाईँ यहाँ हेर्नुहुन्छ, जीवनभरि जागिर खाएको छ, पेन्सन बुझ्ने भएको छ अनि राजनीतिक दललाई गाली गरेको छ।
त्यो बाटोसम्म ल्याउने जिम्मेवारी पुराना दलहरूको, ठुला दलहरूको होइन।
होइन, अहिले
विचार नीति सिद्धान्त अनुसार चलिदिएको भएदेखि यो परिस्थिति आउँथ्यो
यो तपाईँ यो घटनामा, यो घटनामा, यो घटनामा भनेर वस्तुगत प्रश्न गर्नुभयो भने म वस्तुगत जवाफ दिन्छु। अब विचार नीति सिद्धान्तमा चलेनन् भन्ने कुराको सब्जेक्टिभ प्रश्नको त सब्जेक्टिभ जवाफ हुन्छ। तपाईँले राम्रो प्रश्न गर्नुभयो भने म राम्रो जवाफ दिन्छु, खराब प्रश्न
होइन। आजको दिनमा नेपालको जति पनि स्थापित राजनीतिक दलहरू छन् ती दलहरू आफ्नो विचार नीति अनुसारै चलेका छन्।
होइन, विचार नीति अनुसार चलेका छन्। तर कुरा के हुन्छ भने तेस्रो विश्वका नेपाल जस्ता देशहरू राजनीतिक दलका विचारले मात्रै चल्छन्। राजनीतिक दलका विचार एकातिर, समाजका आकाङ्क्षा अर्कोतिर भइरहेको देख्नु भएको छैन तपाईँले। म मतदातालाई मतदाताको ठाउँबाट हेर्छु। यो आजको स्थितिको मुख्य जड मतदाता हुन् कि होइन? राजनीतिक दल त त्यसपछिको बाई प्रोडक्ट हुन्। 2079 सालको निर्वाचनमा नेपाली जनताले विवेक पुर्याएर एउटा पार्टी विशेषलाई बहुमत दिएर आफ्नो नीति कार्यक्रम लागू गर भनेर चाहिँ म्यान्डेट दिएका छन्। जनताले त त्यो त दिएका छैनन्। त्रिशङ्कु संसद, बहुरङ्गी चाहिँ पार्टीहरूको त्रिशङ्कु संसद, दुईटा मात्रै पार्टी मिल्दा काङ्ग्रेस र एमाले मात्रै मिलेर एक्लै सरकार बन्न सक्ने, नत्र अरू कोही मिलेर बन्न नसक्ने। यो त्रिशङ्कु संसदको जनादेश दिने, जनमत दिने त नेपाली महान जनता नै हुन् नि। महान नेपाली जनताको जनादेशको परिणामस्वरूप आजको चाहिँ घटना परिघटना सिर्जना भएको छ। एउटा कुन पार्टीले आफ्नो नीति कार्यक्रम लागू गर्न पायो?
त्यसो भए जनताले स्पष्ट मत नदिएकै कारणले गर्दाखेरि आजको दिनमा दलहरूको अस्तित्वमा जे प्रश्न खडा भयो त्यसै कारणले हो।
म तपाईँलाई एकदम यसमा स्पष्ट पार्छु, जनताको मनसाय कसैको बहुमत नआओस् भन्ने त थिएन होला आम जनताको, तर परिणामले के भयो भने कुनै एउटा पार्टीले आफ्नो नीति कार्यक्रम लागू गर्न पायो त, सक्यो त।
त्यो त 74को चुनावमा देखेकै हो नि त, नेकपालाई प्रष्ट बहुमत दिएर पठाएको होइन।
74 सालमा पनि कुनै नेकपाले बहुमत पाएको थिएन कि त्यतिखेर छुट्टा छुट्टै लडेका थिए। एमाले एकल बहुमतका लागि 21 सिट पुग्दैन थियो 74मा पनि। पछि मिलाउँदाखेरि चाहिँ एब्सोल्युट मेजोरिटी 2/3 हुन्थ्यो। त्यो मिलाइ त कस्तो थियो भन्ने देखिहाल्नु भएको छ नि। त्यो मिलाइ त
त्यो मिलाइ नै उपयुक्त नभएको कारणले राजनीति भङ्ग,
त्यो मिलाइ नै चाहिँ सही उद्देश्यका साथ सही नियतका साथ नभएको कारणले त्यसका चाहिँ अरू दुःखद परिणामहरू प्रकट भए।
त्यसको दोष त जनता होइन नि फेरि।
74 सालको कुरामा पनि मैले भन्दैछु, म त लेटेस्ट चाहिँ जनमतको कुरामा जनतालाई भनिरहेको छु। मैले सधैँ जनतालाई दोष दिएको छैन, जनता महान छन्, महान जनतालाई मैले महानतापूर्वकै सम्मानका साथै मैले भनिरहेको छु। जनताको विवेक पनि कहिलेकाहीँ प्रश्न बाहिर हुन्न मात्रै भनेको मैले। 2079 सालको
त्यसो भए अब अहिलेको हेरौँ न त, अब अहिलेको सिचुएसनसँग म आउँछु, अब चुनाव हुने नहुने यी अन्य कैयन पाटामा आउँछु। अहिले जे खालको एक खालको लहर आयो, दल खोल्ने लहर, कथम कदाचित चुनाव त हुनैपर्छ, ढिलो चाँडो भइ नै हाल्छ। त्यो परिस्थितिमा हिजोको भन्दा खराब खालको अथवा त्यो भावभङ्गी नै अघि जुन भन्नुभयो त्यो बहुरङ्गी दलहरूको हरेकको एक एकवटाको त्यो खालको प्रतिनिधित्व हुने जस्तो त परिस्थिति देखिएन यो घटनाक्रमले।
एक सिट जित्ने दल धेरै कम खुल्छन्, दर्ता भएका पनि त्यस्ता देख्छु मैले त सोसल मिडियाहरूमै देखिरहेको छु, फल्नु दलले एक सिट जित्यो भने म नेपालमै बस्दिनँ भनेर जनताले नै भनिरहेछ, फल्नु दलले 2 सिट जित्यो भने म नेपालमै बस्दिनँ भनिरहेका छन्। जनस्तरबाट यो कमेन्ट आइरहेको छ। तपाईँले धेरै दल मिलेर एउटै दल बनाइरहेछौँ भनेर एकदम हाँको डाको गरिरहेको पनि देखिरहनु भएको छ। दल घटेका पनि छन्, दल बढेका मात्र पनि छैनन्। त्यसो भएर यो हुन्छ, लोकतन्त्रमा आउने र जाने, इन्ट्री हुने र एक्जिट गर्नेहरू भइरहन्छन्। जनताको तहबाट जनमतमा जाँदा सिट ल्याउन सके, थोरै सिट ल्याउन सके, 3% मत ल्याउन सके राष्ट्रिय पार्टी हुन्छन्, नत्र भने स्वतन्त्र हुन्छन्, बस्छन्।
त्यो त कानुनी प्रावधानभित्र प्रक्रिया पुरा गर्नै पर्यो। त्यो मिल्नेहरूको दिशामा नि म आउँछु। अहिले चाहिँ नेकपा एमालेको आजको दिनमा जुन हिसाबको सामाजिक सञ्जालतिर पेलाइ र खास गरिकन 8-10 वटा दल मिलेर बने, एक नम्बर पार्टी हामी हुने भयौँ, अब त निन्द्रै लाग्दैन, यी खालका अभिव्यक्तिहरू जुन आइरहेका छन्, हविगत कस्तो छ?
त्यो भन्नुभएको छ, मैले त्यही शब्दमै भनेको, माधव नेपालजी बोलेको सुने।
प्रचण्डले नि भन्नुभएको छ
अब प्रचण्डजीले त एमालेका अरू नेताहरू पनि
मङ्सिर 27 पछि एमालेमा पहिरो जान्छ, भूकम्प जान्छ अरे।
एमालेमा नभएका, पार्टी सदस्य नरहेका भीमरावलजी जाँदाखेरि त्यति खुसी हुनुभयो। यो भाटभटेनीमा किनेको चक्लेट पाए भन्दा पनि बढ्ता हुनुभएको छ कि उहाँ। एमालेमा पहिरो जाओस् त उहाँलाई त आनन्दकै विषय भयो त। प्रचण्डजीको चाहिँ कहिल्यै एमाले राम्रो होस् भन्ने सद्भाव तपाईँले पाउनु भएको छ र नेपाली जनताले पाएका छन् र उहाँ त एमालेमा आँधी बेरी पहिरो सङ्कट सब सिर्जना गर्नै लागिरहनु भएको छ, महाविपत्ति विध्वंस सिर्जना गर्नै लागिरहनु भएको छ। यो जति थरी मिलेर बसे पनि के देखिन्छ भने एमालेको विरोध तिनको राजनीति, केपी ओलीको विरोध तिनको राजनीति सिद्धान्त, केपी ओलीको विरोध सिद्धान्त दर्शन, एमालेको विरोध राजनीति भएर पनि कुनै राजनीतिक पार्टी यी त खरानीका डल्ला भइरहेछन् कि यी एकता गरेका दलहरू के हो त तिनीहरूको सिद्धान्त? उनीहरू आफ्नो नीति सिद्धान्त, आफ्नो अपरिहार्यता, आफ्नो एकता, त्यसले दिने सकारात्मक सन्देशका बारेमा केही कुरा गर्दैनन्। गर्छन् के भन्दा केपी ओलीको विरोध। मैले त हिजो प्रचण्ड र माधव नेपालजीको त्यो कुरा सुनेपछि यसो हेरेँ, म प्रधानमन्त्रीको सल्लाहकार थिएँ केपी शर्मा ओलीको। यी 5-7 जना मान्छे प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, भीम रावल, नारायण काजी श्रेष्ठ बालुवाटारमा कोभिडका बेलामा जुत्तामा चाहिँ प्लास्टिकको खोल लाएर उभिएर चाहिँ बडो साउती गरेको तस्बिर थियो कि मसँग। त्यतिखेर मैले नै सार्वजनिक गरिदिएको थिएँ त्यो बैठकको सिलसिलामा, पार्टीभित्र रिफ्ट बढिरहेका बेला। रावलजी त्यहाँ पनि हुनुहुन्थ्यो, हिजो पनि हुनुहुन्थ्यो। 77 सालमा त्यही मिसनमा हुनुहुन्थ्यो, हिजो त्यही मिसनमा जोडिनु भयो। 77 सालमा केपी ओलीका विरुद्ध राष्ट्रपति कहाँ समावेदन लिएर र अदालतमा चाहिँ रिट निवेदन लिएर जाने राहुलजी पनि हुनुहुन्थ्यो, हिजो पनि थपिनु भयो। बिचमा चितवन महाधिवेशनमा अध्यक्षको उम्मेदवारै हुनुहुन्थ्यो त्यही मिसन अन्तर्गत, 200 भोट ल्याएर चाहिँ हार्नुभएको, त्यसपछि पनि उहाँ बाहिरै हुनुहुन्थ्यो, डिस्टर्ब गर्नुहुन्थ्यो।
एमाले उम्मेदवारी दिने बेलामा उहाँले चाहिँ पत्रकार सम्मेलन गरेर आफ्ना असन्तुष्टि र भडासहरू सार्वजनिक गर्नुहुन्थ्यो, पार्टीमा समस्या छन् भनेर 79को चुनाव अगाडि, स्थानीय तहको चुनाव अगाडि गर्नुभएको थियो, उहाँ नै हुनुहुन्थ्यो। पार्टीले दिएका ठाउँमा उपाध्यक्ष बस्नुहोस् भन्दा बस्नु भएन, केन्द्रीय सदस्य बस्नुहोस् भन्दा बस्नु भएन, सल्लाहकार परिषदमा बस्नुहोस् भन्दा बस्नु भएन। अनि पहिलो गोदावरी महाधिवेशनमा, गोदावरीमा चाहिँ राष्ट्रिय प्रतिनिधि परिषदको बैठक बस्दा मलाई त बोलाइएन भनेर फेरि मिडियाबाजी पनि गर्दै हुनुहुन्थ्यो। बोलाएको थान्कोमा बसेको विधानले केपी ओलीले अथवा कसैले दिने होइन नि त, विधानले तोकेका निर्धारित ठाउँमा गएर भूमिका खेल्नुहोस् भन्दा त्यो पनि खेल्नु भएको थिएन। अब केही पनि गर्ने होइन भने पार्टीले एउटा कार्यदल बनायो, कार्यदलले छलफल गर्यो, तै पनि समाधान भएन। अध्यक्षले बोलाएर छलफल गर्नुभयो, समाधान भएन। अन्तिममा उहाँलाई पार्टी सदस्यताबाटै हटाउने काम एमाले गरेको थियो। एमाले त्यो गर्यो।
बडो खुसी हुनुभयो नि त उहाँ हिजो त चाहिँ नि त्यति बेलाको बल्ल आज चाहिँ पूर्ति हुन पायो।
अनि एकदम खुसी, एकदम घाउ नेकपा फुट्दाखेरि चराएको घाउमा मलम लागेको अनुभूति भयो भन्नुभयो। त्यो के हो भने केपी ओली बेगरको एमाले बनाउन जुन मिसनमा उहाँ हुनुहुन्थ्यो नि, त्यो मिसनमा फेरि प्रत्यक्ष भौतिक रूपमा साङ्गठनिक रूपमा जोडिनु भएको खुसी हो त्यो।
त्यसो भएदेखि यो अहिले नेपाली कम्युनिस्ट पार्टी केपी शर्मा ओलीको विरुद्धमा खडा भएको गठबन्धन हो यो।
यसको कुनै अरू यसको के छ नीति के छ, मैले अघि नै भने नि, यसको नीति सिद्धान्त राजनीति केही पनि छैन। केपी ओलीको विरोध, केपी ओलीलाई कसरी तलाउने बाहेक यसमा भएका चाहिँ कम्तीमा एक दर्जन मान्छेको अर्को बिजनेसै छैन, नो बिजनेस एट अल।
अनि यतैपट्टि पनि नि त त्यसो भएदेखि केपी शर्मा ओलीलाई आजको दिनको प्रहार भनेको त्यो कस्तो खालको प्रहार हो? जस्तो म एक दुईवटा उदाहरण दिन्छु। जति बेला उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो चीनतिर एउटा परेडमा गएर आइसके पछाडि जुन खालको भयो जेनजी घटना, तत्पश्चातको यो सबै कुराहरू रह्यो। यसभित्रको खास त्यो परिस्थिति चाहिँ के खालको परिस्थितिले यो सिर्जना गर्यो भन्ने आकलन
होइन, कहाँ परेड हेर्नुभयो कि भन्दा केपी ओलीले एकजना मात्रैले हेर्नु भएन, नेपालका धेरै अरू नेताहरूले विगतमा हेर्नुभएको परेड हो त्यो। त्यो परेड हेरेको कारणले समस्या भयो भन्ने म चाहिँ मान्दिनँ। भदौ 23 र 24 का घटना के हुन् भन्ने बारेमा भन्नुहुन्छ भने यसका बुझाइ मेरा आफ्ना छन्, वस्तुगत तथ्य अर्को थरी छन्, त्यसपछि सिर्जित अवस्थाका बारेमा मान्छेका पोजिसन आफ्ना आफ्ना छन्। म दुईटा कुरामा ध्यान दिन्छु। गर्नुहोस्, गर्नेको कतिको धन्दै त्यति छ, उहाँलाई आलोचना नगर्दा कतिको भोक प्यास मेटिन्न, कति चाहिँ को खाएको पच्दैन, गरिरहनुहोस्, त्यसमा म केही भन्दिनँ। तर के का लागि गर्नुहुन्छ भन्ने सन्दर्भमा दुईटा होला। त्यो जो जसले विरोध गरिरहनु भएको छ पार्टीभित्र र बाहिरका व्यक्तित्वहरू, उहाँहरू कसैको पनि केपी ओलीलाई आजको ठाउँमा स्थापित गर्नका निम्ति योगदान भूमिका छैन, पार्टीभित्रका बाहिरका भनेको छु मैले। र केपी ओलीलाई कसैले टीका लगाइदिएर दान दातव्य दिएर नेतृत्वमा स्थापित गरेको पनि होइन, उहाँ नै त्यस्तो मान्छे हो। केन्द्रीय कमिटीका तर्फबाट उम्मेद्वार बनाउने कम्युनिस्ट पार्टीको चलन हुन्थ्यो, त्यो चलनभन्दा भिन्न कार्यकर्ता स्तरबाट उम्मेद्वार भएर उहाँले स्थापित त्यो चाहिँ बहालवाला नेतृत्वलाई डिफिट दिएर उहाँ चाहिँ निर्वाचित हुनुभएको। म 71 सालको कुरा गर्दैछु।
वैधानिक प्रक्रियाबाट उहाँ आउनुभयो
वैधानिक प्रक्रियाबाट, निर्वाचनको प्रक्रियाबाट आउनुभएको। तपाईँले छोड्नुहोस् म आउँछु भनेर उहाँ आउनुभएको होइन। माधव नेपाल, झलनाथ खनाललाई तपाईँले छोडिदिनुहोस् किनभने मलाई हुन मन लाग्यो म हुन्छु भनेर उहाँ आउनुभएको होइन। प्रक्रिया पुरा गरेर निर्वाचनको माध्यमबाट आउनुभएको। त्यसका निम्ति उहाँले पार्टीभित्र चाहिँ निकै ठुलो लडाइँ लडेर आउनुभएको। अब अहिले केपी ओलीलाई डिफिट दिने, नेतृत्वबाट विस्थापित गर्ने, हटाउने उपाय छ कि छैन भन्दा छ। भित्र पनि छ, बाहिर पनि छ, स्वदेशीलाई पनि छ, विदेशीलाई पनि छ। उहाँले आफै त्यो अवसर दिनुभएको छ।
महाधिवेशनबाट।
महाधिवेशन त 13 महिनापछि गरे हुने थियो नि त, हामीलाई हतारो थिएन। आवधिक महाधिवेशनको हाम्रो वैधानिक व्यवस्था 13 महिनापछि गरे हुन्थ्यो, उहाँले त 13 महिना अगाडि सार्नु भएको छ।
ठिक छ, म फेरि महाधिवेशनको तहबाटै आम पार्टी सदस्यको तहबाट चुनिएर आएका प्रतिनिधिहरूले जे फैसला गर्छन् त्यो मान्छु भन्नुभएको छ नि उहाँले। त्यसो भएर म फेरि पनि भन्छु, पार्टीभित्रका पार्टी बाहिरका हुने इच्छा लागेका व्यक्तिहरूले पनि प्रतिस्पर्धा गरे भयो नि त। प्रतिस्पर्धामा उहाँहरूले जित्नुभयो भने उहाँहरूले पार्टी चलाउने हो।
त्यो एउटा वैधानिक तौरबाट हो, नेतृत्व यदि विस्थापन गर्नुपर्ने छ भने त्यो एउटा बाटो यहाँले टुङ्गाइदिनु भयो।
एउटा यो विधानले यही व्यवस्था गरेको छ। यो बाहेक उहाँले राजीनामा दिनुभयो भने त्यो ठाउँ खाली हुन्छ, त्यसपछि चाहिँ त्यो ठाउँमा कसरी ल्याउने भन्ने हाम्रो विधान अनुसारको अर्को व्यवस्था होला। उहाँले राजीनामा दिनुहुन्न। र दुनियाँमा केपी ओलीको मात्रै म कुरा गर्दिनँ, दुनियाँमा कोही त्यस्तो मूर्ख राजनीतिज्ञ छैनन् जसले एब्सोल्युट मेजोरिटीको स्थितिमा पार्टी पङ्क्तिको व्यापक चाहिँ समर्थन र विश्वासको स्थितिमा राजीनामा दिएर कोही दुई चारजना मान्छेले भने भने आधारमा राजीनामा दिएर हिँड्ने कुरा हुन्न, त्यो सम्भव हुन्न।
तर आलोचित भएर सधैँ टाँसिराख्ने पनि त कतिको हो त, पार्टीभित्रैबाट पनि बाहिरबाट पनि।
होइन, आलोचित म आलोचनाको सुन्नु न, आलोचनाको म कुरा भन्दैछु। पार्टी बाहिरका आलोचकहरू कहिले समर्थक थिए तिनको? कहिले समर्थक थिए? कुनै जीवनमा एक ठाउँ तिनले समर्थन गरेका छन् केपी ओलीलाई? पार्टी बाहिरका आलोचकको म कुरा गर्न, पार्टीभित्रका आलोचकको। अस्ति भर्खर हामीले केन्द्रीय कमिटीको बैठक गऱ्यौँ भनिमण्डलमा, यो ललितपुरमा झम्सिखेलमा। हाम्रो 328 जना केन्द्रीय सदस्यहरू उपस्थित हुनुहुन्थ्यो, बोल्नुभयो त्यहाँ 328 जना, 3 दिन 3-3 मिनट समय तोकिएको थियो। आलोचनाको स्तर कस्तो छ भनेर म भन्दैछु। 328 जना मध्ये 16 जनाले केपी ओलीले नैतिक जिम्मेवारी लिनुपर्छ, भदौ 23 का घटनाको राजीनामा दिनुपर्छ, नेतृत्व छोड्नुपर्छ, अब पुग्यो, पुनर्गठन गर्नुपर्छ जस्ता यस्ता 6-7 थरी कुरा राख्नुभयो। त्यो भन्ने 328 जना बोल्ने मध्ये 16 जना हुनुहुन्थ्यो। कति प्रतिशत हो यो? आलोचनाको स्तर कति प्रतिशतको रहेछ? कति आलोचक रहेछन् पार्टीभित्र? 16 जना घटाएर बाँकी 312 जनाले केपी ओलीले नेतृत्व छोड्न हुन्न र यो समग्र घटनाक्रम सबैको स्थिति राष्ट्रव्यापी रूपमा हामीले महाधिवेशनमा छलफल गर्ने, महाधिवेशनबाट चाहिँ टुङ्गो गर्ने गरेर जानुपर्छ। यो अनावश्यक पार्टीमाथि हमला भएका बेला, पार्टी बाहिरबाट हमला भएको बेला आन्तरिक एकता सुदृढ गरेर त्यसको सामना गर्नुपर्छ भन्ने मत सर्वसम्मति रह्यो र हाम्रो चाहिँ केन्द्रीय कमिटीले भदौ 23 गतेको घटनालाई स्थापित लोकतन्त्रका विरुद्धको कुका रूपमा विश्लेषण र संश्लेषण गरेको छ र यो चाहिँ प्रतिगमन, यो कुका विरुद्ध सङ्घर्ष गर्ने, प्रतिनिधि सभा पुनर्स्थापना मार्फत यसलाई समाधान गर्ने निर्णय गरेको छ। आलोचनाको स्तर पार्टीभित्र के रहेछ? अब म अनैतिक रूपमा पार्टी कमिटीमा बोल्दैन, जो मान्छे पार्टीले दिएको अधिकार प्रयोग गर्दा 3 मिनटको समय दिँदा त्यो कुरा बोल्नै सक्दैन, बाहिर आएर चर्का चर्का अन्तर्वार्ता दिन्छ कसैले भने त्यस्तो नेताको नैतिक धरातलमा म केही पनि बोल्न चाहन्न।
भदौ 23 गतेको घटना जुन छ त्यो घटना उप कम्तीमा एक खालको आत्मालोचना समेत हुनु पर्यो। गल्ती राज्य पक्षबाट यदि भएको हो भनेदेखि यो चाहिँ यति यति भयो भन्ने खालको त्यो खालको आउनु पर्यो भन्ने अपेक्षा जे रह्यो नि।
यो होइन, यसमा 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 कसले भनेका छन् त्यो केपी ओलीको साइडबाट, प्रधानमन्त्री केपी शर्मा ओलीको साइडबाट त्यो घटनालाई कस्तो व्यवहार गरियो भन्ने सन्दर्भमा मैले तपाईँलाई अलिकति फ्ल्यासब्याक गराउँछु। भदौ 22 गते राति 10 बजेसम्म हामी विधान महाधिवेशनमै थियौँ। उहाँ त्योभन्दा अगाडि चिनिया परेडबाट 19 गते बेलुका आउनुभयो। यी धेरै कुराहरू चाहिँ को धपेडीमा उहाँ हुनुहुन्थ्यो। 23 गतेको घटना त्यो रक्तपात हुन्छ भन्ने घटना थिएन। त्यो कस्तो घटना थियो भन्नुहुन्छ भने पुरुषोत्तम यादव सहितका दुईजना चाहिँ जेनजीले सिडिओ कार्यालयमा लिएको अनुमति के हो भने शान्तिपूर्ण हिंसारहित प्रदर्शन गर्ने माइतीघर मण्डलामा जेनजी मुभमेन्ट नेपालका नामबाट त्यसले सोसल मिडियालाई सुचारू गर्न माग गर्ने, भ्रष्टाचारको अन्त्य गर्ने र सुशासनका निम्ति आवाज उठाउने, यति तिनवटा कुरा गरेका थियो। त्यो प्रदर्शन गर्ने त चाहिँ माइतीघर मण्डलामा त्यो जेनजीको मात्र होइन, सबैले गरिराखेका छन्, अनुमति नलिएर पनि त्यहाँ गरिरहेका छन्, उहाँहरू त अनुमति लिएर गरेको प्रदर्शन हो। सरकारले त त्यति बुझ्ने हो नि त। त्यो प्रदर्शनलाई मोहरा बनाएर संसद भवनमा धावा बोल्न जाने काम हुन्छ र रक्तपात मच्चाइन्छ भन्ने त कसैले पनि सभ्य राजनीतिक प्रणालीमा चाहिँ त्यो कल्पना गरिन्न। सभ्य राजनीतिक प्रणालीमा एउटा अनुमति लिएको हुन्छ, अर्को ढङ्गको हिंसात्मक वारदात अपराध गरिन्छ भन्ने कुराको कुनै परिकल्पना थिएन। त्यो
राजनीति त सम्भावनाको खेल, षड्यन्त्र सबै रहिरहेको छ।
होइन, सम्भावना होइन। सुन्नु न, म तपाईँलाई मैले सुन्नुहोस् न, तपाईँलाई मैले के भन्छु भने सूचना अनेक पुगे होला, शान्तिपूर्ण हिंसारहित प्रदर्शन गर्ने भनेको छ, तपाईँहरू हिंसा गर्दै हुनुहुन्छ भनेर चाहिँ उनीहरूमाथि धावा बोल्न मिल्थ्यो त?
राष्ट्रको बागडोर सम्हालेको व्यक्तित्वसँग सूचना पुग्यो कि पुगेन भन्ने कुराहरू यस्ता खालको हुन्छ।
त्यो त मिल्दैन थियो नि त। सूचना त त्यस्ता पनि आयो होला नि त, विश्लेषण गर्ने भनेको त्यो होला। 7-10 हजार मान्छे पनि थिएनन् त्यो प्रदर्शन गर्ने चाहिँ।
को छिरे त्यहाँ?
त्यसपछि सुन्नुहोस्, म भन्दैछु, 7-10 हजार पनि मान्छे थिएनन् र उनले एकैचोटि त्यसलाई बानेश्वरतिर मोडे। बानेश्वरमा मोडिसकेपछि पूर्व तयारी अनुसारका अनेक तत्त्वहरू त्यहाँ घुसपैठ भए। तपाईँले अहिले त भिडियो नै सार्वजनिक छ त, 40-50 जना प्रहरीलाई ढुङ्गा हान्दै लखेट्दै गर्दै गरेको दृश्य तपाईँले देखिरहनु भएको छ। पुलिस नै त्यो ढङ्गले छैन, परिचालित छैन। अर्को म सेक्युरिटी पर्सपेक्टिभबाट भन्छु, दुनियाँका यस्ता संवेदनशील ठाउँमा, निषेधित क्षेत्रमा, निषेधित क्षेत्र किन घोषणा गरिन्छ, संवेदनशील ठाउँ किन तोकिन्छ र सशस्त्र फौजलाई आधुनिक हतियारसहित ड्युटीमा तैनात किन गरिन्छ? तपाईँ भारतको संसद भवन अगाडि गएर यही ढङ्गको घटना गर्न पाइन्छ कि पाइन्न? त्यहाँ हामीले प्रदर्शन गर्न आएको चाहिँ सैनिकले गोली चलायो भनेर रुन पाइन्छ कि पाइन्न? त्यो तैनाथी त के हो भने सुट एट साइडको अर्डरसहितको तैनाथी हुन्छ। संसद भवन, राष्ट्रिय सचिवालय, सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपतिको कार्यालय, यी ठाउँहरूमा जुन धावा बोलियो नि त्यो त आपराधिक धावा हो। त्यसो भएको हुनाले त्यहाँ एक थरी चाहिँ मान्छेहरूले बडो गोली चल्यो भनेर चाहिँ भनेको, एउटा गोली चल्ने कुराका पनि दुईटा पक्ष छन्। एउटा गोली चल्ने स्थिति सिर्जना गरियो, ती जेन्जी बिचरा भाइहरूले त्यो अत्तो पत्तै पाएनन्। 12:30 आसपासतिर त पुरुषोत्तम यादवहरू सायद एक थरीले यहाँ घुसपेट भयो, हामी चाहिँ ब्याक हुनु पर्यो, ब्याक हौँ, हाम्रो प्रदर्शन सकियो, सफल भयो, तर अब यहाँ घुसपेट भयो भनेर उनीहरूले आफै भनेका छन्, फेसबुकमा लेखेका छन्। त्यहाँ त कालो ड्रेस लाएका, टिओबी लेखेका,
त्यस्तो जस्तो बोकेका,
पेस्तोल बोकेका अनि बुलेट बाइकहरू पड्काउँदै आएका, एम्बुलेन्समा आएका, पानी बाँड्दै आएका। अहिले त्यो जेन्जी आन्दोलन त सुशासनका निम्ति, भ्रष्टाचारको अन्त्यका निम्ति र सोसल मिडियाको युजका लागि थियो नि त। अब सरकार कार्यकारी प्रमुख बनाउने भनेर भन्दाखेरि कुन चाहिँ जेन्जीले राखेको थियो कार्यकारी प्रमुख भनेर? नेपालको संविधान यी जेन्जी जन्मिनुभन्दा अगाडिदेखिका सिङ्गो चाहिँ पुस्तौँ पुस्ताको राजनीतिले सङ्घर्ष गरेर संविधान सभाले बनाएको संविधान हो। यो कसैको हुकुम बक्सिसमा प्राप्त भएको संविधान होइन।
अनि त्यो पछाडिको फेज त ट्विस्ट गर्न खोजियो होला, त्यता आउँछु। त्यो अगाडिकै 23कै घटनाको सेरोफेरो हेर्दाखेरि चाहिँ सरकारको तयारी नपुगेको त्यसो भए दुईटा ठुला दल, त्यत्रो अनुभवी राजनीतिक दलहरू हुँदाखेरि पनि
सरकारको एकदम मैले भने नि, एउटा दललाई जनताले बहुमत दिनुभएको थियो भनेर मैले सुरुमै प्रश्न गरेँ नि, म यहाँ लिङ्क गर्छु, को लिङ्क गर्छु? गृहमन्त्री कहाँ हुनुहुन्थ्यो त्यो दिन? सुरक्षा प्रमुखहरू, नेपाल प्रहरीको आइजी, सशस्त्रको प्रमुख, गुप्तचरको प्रमुख कहाँ थिए? एउटा संसदीय समितिमा सबैसहित गृहमन्त्री त्यहाँ हुनुहुन्थ्यो नि होइन, गोली चल्ने आसपासको समयसम्म त 50 जना जति चाहिँ नेपाल प्रहरीका बिचरा त्यो आत्मरक्षाका लागि चाहिँ सिसाको एउटा ढाल जस्तो बोकेर हिँडेका, लट्ठी बोकेर हिँडेका, बिग्रेका हतियार बोकेका प्रहरीलाई हुलले लखेटी लखेटी ढुङ्गा हानी हानी धपाइरहेको देखिरहनु भएको छ नि। 7-10 हजार मान्छे पनि थिएनन्। उपयुक्त पुलिस परिचालनको काम पनि भएन त्यो दिन त, भएन नि त।
त्यसो भए गृहमन्त्री चुकेको हो,
गृहमन्त्री चुके भन्दा पनि सुरक्षाको प्रबन्ध मिलाउने निकायहरू चुके। सबै ठाउँ सब गृहमन्त्रीले सबै त्यो प्रबन्ध गर्दैनन्, यद्यपि संवेदनशीलता उहाँले पनि देखाउनु पर्छ।
कर्मचारीहरू।
देखाउनु पर्थ्यो। जिम्मेवारी मन्त्रालयको जिम्मेवारी उहाँको हो, नत्र त्यो ठाउँको सुरक्षा संवेदनशीलतालाई, त्यसका सामना गर्ने तरिकालाई ध्यान दिने कुरो त यहाँको काठमाडौँको जिल्लाको सुरक्षा संयन्त्रले हो, यहाँका प्रशासनिक संयन्त्रले हो, सुरक्षा संयन्त्रले हो, कार्यविधिले हो। केही गर्नु पर्यो भने पनि उनीहरूले आफ्नो कानुनले तोकेको आदेशअनुसार उनीहरूले काम गर्नुपर्ने हुन्छ, कार्यविधि र आदेशअनुसार। त्यसो भएको हुनाले लापरवाही भयो भन्छु म चाहिँ। यो जसले गरे पनि भयानक लापरवाही भयो। सुरक्षा सतर्कता, सुरक्षा तैनाथी र विषयको चाहिँ तपाईँले भने जस्तो कन्सपिरेसी हुन सक्छ भन्ने कुराको पनि मध्यनजर गरेर 1000 प्रहरी हुँदाखेरि त्यो जुलुस संसद भवनमा आगो लगाउन जाने सामर्थ्यै राख्दैन थियो। त्यो तैनात भएको भए 500 पुलिस थिए त्यहाँ। एभरेस्ट होटल अगाडि एउटा ब्यारिकेड थियो, त्यो ब्यारिकेड तोड्ने बेलामा चाहिँ कति पुलिसको तैनाथी थियो। नेपाली त अहिले त संसद भवन मेरो हो भन्ने खालका मान्छे त त्यहाँ त गएका रहेछन्, आगो लाउने, सक्याउने, डढाउने, खरानी पार्ने। ती नेपाली भावनाका मान्छे, नेपाली मनका मान्छे त थिएन।
होइन, त्यो भोलिपल्ट त्यो 23ले 24 सिर्जना गरेको कि 23 आफैमा दोषी हो कि होइन, यहाँनिर चाहिँ पहिला सब।
र त्यो स्थिति सिर्जना गर्नलाई म यहाँनिर सुन्नु न, 23कै दिन ल भन्नुहोस्, म चाहिँ अहिले त उहाँहरू नै हुनुहुन्छ जसले हाइज्याक गर्नुभयो, जसले बदमासी गर्नुभयो, जसले उलटफेर गर्नुभयो, उहाँहरू नै हुनुहुन्छ। छानबिन गर्ने ठाउँमा पनि अपराध उहाँहरूकै छ, छानबिन उहाँहरू नै गरिरहनु भएको छ। स्कुल ड्रेसमा विद्यार्थीलाई जुलुसमा लिन पाइन्छ? हाम्रो कानुनी प्रबन्ध, कानुनको तर्जुमा हामीले के गरेका छौँ? कुन कुन कलेजका विद्यार्थीहरूलाई स्कुल ड्रेसमा पठाए, कुन कुन कलेजकाले? ती कलेजहरू त तालाबन्दी गर्नुपर्ने हो वास्तवमा भन्नु भने, तालाबन्दी गरेर सिल गरेर छानबिन गर्नुपर्ने हो। जुन कलेजका विद्यार्थीलाई उनीहरूले जान्दै नजानेको विषयमा उनीहरूको इच्छाले होइन, कलेज ड्रेसमै पठाइएको छ नि, को को हुन् त? ती कलेजका प्रिन्सिपल को हुन्? इन्भेस्टर को को हुन्? लैजाने को को हुन्? छानबिन गरेको छ अहिले सरकारले कहीँ?
त्यसो भए छानबिन चाहिँ जो जो त्यहाँ विद्यार्थी पठाउने स्कुल कलेज सञ्चालकहरू छ तिनीहरूबाट सुरु गर्नु पर्यो।
त्यो त योजनाबद्ध थियो भन्ने कुरा त हो नि त, होइन? ल भन्नुहोस् त, जेनजीको त स्वतःस्फूर्त आन्दोलन थियो त, उनीहरूको प्रदर्शन त स्वतःस्फूर्त हो। उनीहरूले सिडिओ कार्यालयबाट लिएको अनुमतिमा शान्तिपूर्ण थियो, हिंसारहित थियो, त्यही गर्छौँ भनेको थियो। र माइतीघर मण्डला त एउटा कर्नर त सधैँभरि प्रदर्शनका लागि छुट्याइएकै छ नि त, जहिलेसुकै त्यहाँ भइराखेकै हुन्छ। त्यसो भएर कुन स्कुल कलेजले त्यहाँ चाहिँ त्यसरी मान्छे लगे, को को चाहिँ रहस्यमय ढङ्गले घुसपेट भए, कसरी त्यो चाहिँ हतियारसहित पनि त्यहाँ घुसपेट भयो र हतियार भिडबाट चलाइएको छ। प्रहरीको तैनाथी अन्तर्गतका हतियार चल्नुबाट गोली चल्नुभन्दा अगाडि पहिला भिडबाट गोली चलाइएको छ भन्ने छ छानबिन।
यो यथार्थ हो कि त्यो चाहिँ अभिव्यक्ति मात्रै हो?
होइन, यत्तिकै रियाक्टिभ कुरा त हामीलाई किन गर्नु परेको छ र? कुनै पुलिसले छानी छानी तिनी लालाबाला विद्यार्थीहरूलाई गोली हान्नुपर्ने मैले त कारण देख्दिनँ, पुलिसको त्यो छैन। त्यहाँ चाहिँ पुलिससँग भन्नुहुन्छ भने आवश्यक दमकल थिएनन्, पानीका फोहोरा थिएनन्, रबर गोली कति चले, हवाई फायर कति भयो, गोडामुनि गोली कति चले। पुलिसले चाहिँ भिड नियन्त्रणमा पनि सिधै ताकी ताकी गोली हान्न पाउन्न नि त। ती सबै घटनाक्रमहरू कसरी भए भन्ने कुराको यो चाहिँ एकदम भयानक छानबिनको विषय छ। र नेपालमा 24 निम्त्याउन, 24 पछिको परिस्थिति निम्त्याउनका निम्ति 23 गतेको त्यो 19 जनाको हत्या हुने स्थिति जुन सिर्जना भयो, भिडबाट गोली चलेर त्यो रक्तपात सिर्जना गर्ने एउटा कोसिस पनि भयो, त्यो देखिन्छ त्यहाँ अनेक
प्रहरी प्रमुखले भन्नुभयो त प्रहरीले नै गोली चलाएको हो भनेर।
प्रहरीका पनि गोली त चले, प्रहरीका पनि गोली चले, प्रहरीका हतियार पनि त्यहाँबाट खोसिएका छन्, हतियार पनि खोसिएका छन् नि त्यहाँबाट, गोली पनि चले। प्रहरीका गोली चलेनन् पनि म भन्दिनँ नि त, भनेको छैन नि, तर गोली त्यहाँ प्रहरीका मात्रै चलेका छैनन्।
त्यो त एउटा छानबिन समिति जुन छ त्यसले रिपोर्ट सार्वजनिक गर्ला,
त्यो ल्याउन्न, त्यसले ल्याउन्न।
त्यसले ल्याउँदैन रिपोर्ट।
त्यो छानबिन समिति त त्यो कुन छानबिन गर्ने संयन्त्र हो र? त्यो उच्चस्तरीय न्यायिक छानबिन समिति क्यारेक्टर र त्यो विशेषता बोकेकै छैन। 23 गते र 24 गते त उहाँ त आगो लाउन, सिंहदरबार जलाउँ भन्न, अनेक गर्न, परिस्थिति भड्काउन आफै इन्भल्भ हुनुहुन्थ्यो नि। उहाँले के छानबिन गर्नुहुन्छ? कुन नैतिक धरातलले किन ढिट गरिरहनु भएको छ? देशको मुख्य एउटा पार्टीले र आम जनताको तहबाट चाहिँ तपाईँ त्यसका निम्ति लायक हुनुहुन्न, तपाईँलाई सरकारले छान्दाखेरि चाहिँ गलत छान्यो, तपाईँको ट्र्याक रेकर्ड भेटेन, अगाडिका केही पनि छैन, तपाईँको 23 र 24 गतेको ट्र्याक रेकर्डले त्यसका निम्ति योग्य लायक हुनुहुन्न, तपाईँले बाटो छोड्नुहोस् भनेका छौँ। हामीले केन्द्रीय कमिटीबाट उहाँको त्यो आयोगको खारेजीको माग गरेका छौँ र त्यसलाई बयान पनि नदिने, छानबिनको रिपोर्ट पनि नमान्ने भनेर भनेका छौँ। किनभने उहाँले लेख्ने फैसला लेखिसक्नु भएको छ, उहाँले के छानबिन गर्नुहुन्छ? दूषित मनसायले बसिसक्नु भएको छ उहाँ। स्वच्छ मनसायले, न्यायिक मनले न्यायिक छानबिन गर्ने धर्ममा उहाँ हुनुहुन्न, उहाँ विधर्मी हुनुभएको छ। उहाँ त्यो चाहिँ गलत ठाउँमा त्यो पोजिसनमा हुनुहुन्छ, अरूबाट परिचालित हुनुहुन्छ। चाहिँ उच्चस्तरीय जाँचबुझ आयोगको, न्यायिक आयोगको चाहिँ बेसिक कुरा के हो भने त्यो स्वतन्त्र, निष्पक्ष र तटस्थ हुनुपर्छ, त्यसको पक्षधरता हुन्न। त्यो उहाँको पक्षधरता स्पष्ट देखिएको छ। त्यसो भएर यस्तो पक्षधरता देखिने व्यक्ति चाहिँ त्योले कुनै छानबिन पनि गर्न सक्नुहुन्न, त्यो ल्याकत पनि राख्नुहुन्न, अब उहाँले कुनै तथ्य पनि ल्याउनुहुन्न।
त्यसो भए त जो त्यहाँ घुसपैठ गरे, गोली चलाए, मान्छे मारे अथवा व्यक्तिगत रूपमा यहाँको स्वयंदेखि अन्य राष्ट्रकै सम्पत्तिमा आगजनी गरे, तिनलाई छोडिदिने यत्तिकै?
हामी त छोडिदिन हुन्न भनिरहेछौँ त, गोली चलाउनेलाई पनि, आगजनी गर्नेलाई पनि, विध्वंस मचाउनेलाई पनि। तर गृह मन्त्रालय मार्फत अहिलेको गृहमन्त्रीले एउटा परिपत्र जारी गरेर पठाएको छ तल, कसैको छानबिन नगर्नु, सम्पत्ति जलाएर खरानी पारिएको छ, पार्टी कार्यालयहरूमा आगजनी भएको छ, भिडियोमा अपराधीहरू देखिन्छन्, छानबिन नगर्नु भनेर परिपत्र जारी गरेको छ। कति ठुलो अपराधी ल भन्नुहोस् त। कानुन बमोजिमका प्रबन्धहरूले अपराधका विषयवस्तुमा छानबिन गर्न गृहमन्त्री, गृह मन्त्रालयको तोक आदेश चाहिन्छ र प्रहरीलाई कुनै निवेदन, उजुरी, जाहेरी पीडितले दिनका निम्ति गृहमन्त्रीको अनुमति चाहिन्छ हाम्रो कानुनी व्यवस्थाले। त्यो व्यवस्था हो र हाम्रो। अहिले जिल्ला प्रहरी कार्यालय तहसम्म उहाँले पठाएको, गृहमन्त्री ओमप्रकाश अर्यालले पठाएको, गृह मन्त्रालय मार्फत पठाएको परिपत्रमा के छ? 24 गतेका घटनाका पनि 23 गतेको त 19 जनाको हत्या भयो, त्यसको छानबिनको, त्यसका कानुन बमोजिमका जिम्मेवारी, दायित्व, उत्तरदायित्व, नैतिक जिम्मेवारी, राजनीतिक जिम्मेवारी आफ्नो ठाउँमा हुनेछन्। त्यो 23 गतेको घटना एउटा भयो। 24 गतेको घटना ढाकछोप गर्न उहाँहरू किन लाग्नु भएको छ? म्याडम सुशीला कार्की किन लाग्नु भएको छ? मिस्टर गृहमन्त्री किन लाग्नु भएको छ?
भटाभट कैयन पक्राउ परेका कुराहरू त आइरहेकै छ त।
होइन, अहिले सर्वोच्च अदालतले निर्णय गरेर उजुरी दिनुपर्ने, विशेष अदालतले निर्णय गरेर उजुरी दिनुपर्ने, यो के जात्रा हो? सर्वोच्च अदालतमा आगजनी भएको कुरो यो चाहिँ एकदम नाङ्गो तस्बिर छ, यथार्थ छ। एकजना ढुङ्गेल थरको व्यक्ति अट्याक सर्वोच्च अदालत भनिराखेको छ। नेपाल ल क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनको सभापति रहिसकेको मान्छे।
ती त कैयन आयो नि। ऊ गगन थापाले चाहिँ मेरो घर जलाउने एमाले कार्यकर्ता भनिदिनु भयो, विद्या भण्डारीको घर जलाउने युवा सङ्घको चाहिँ नि कार्यकर्ता भन्नुभयो, केपी शर्मा ओलीको उहाँ चाहिँ नेपाली काङ्ग्रेसको कताको सभापति।
होइन नै, यसमा म भन्छु, होइन नि, तपाईँले ट्विस्ट नगर्नु न, विषय ट्विस्ट नगर्नु न, त्यो त विषय ट्विस्ट नगर्नु न। म के भन्दैछु भने जो मान्छेले सर्वोच्च अदालतमा आगजनी गर्यो, मैले आरोप लगाएको होइन नि, उसले नै सर्वोच्च अदालतमा एट्याक सर्वोच्च अदालत भनेर भनेको छ र भिडियोमा छ, तपाईँलाई म यहीँ देखाइदिउँ अहिले।
भिडियो सार्वजनिक भएको छ।
म त्यही भन्दैछु, यो गगन थापाले जाहेरी दिनुभयो भन्ने त मैले थाहा पाएको छैन नि त। उहाँले भन्नुभयो, मैले पनि सुरेन्द्र श्रेष्ठसँग कुरा गरेँ, गगनको भन्दा 3 घर उतापट्टिको मान्छे हो। उहाँले विषयलाई ट्विस्ट गर्नलाई त्यो भन्नुभयो, तर जाहेरी कहाँ दिनुभयो गगन थापाले? उहाँको जाहेरी नलिएको हो। सुरेन्द्र श्रेष्ठको अगाडि आँखा जुदाएर उहाँले भन्न सक्नुहुन्छ। उहाँको स्टिल फोटोग्राफरसँगै सुरेन्द्र श्रेष्ठ घरमा जानुभएको छ र भित्र कुकुर फस्यो भनेपछि निकाल्न जानुभएको छ। गेटसम्म कुकुर आयो, पछि फेरि कुकुरभित्र फर्क्यो र म फर्केँ भन्नुभएको छ मसँग कुरा गर्दा। यो ट्विस्ट गर्ने ढङ्गले मैले कुरा गरेको छैन। तथ्यमा देखिएका, भिडियो क्लिपमा देखिएका अपराधीहरू आज चाहिँ सुरक्षित भएर ढाकछोप गरेर बसिएका छ भनेको।
त्यसो भए जसलाई जाहेरी पर्छ ती व्यक्तिहरू चाहिँ पक्राउ हुँदै जानु पर्यो भन्ने हो। ती त भटाभट कैयन त परिराखेका छन्
तिनलाई सुन्नुहोस् न, पक्राउ पर्नु मात्रै समाधान होइन। पक्राउ परेर अनुसन्धान अभियोजन गर्न पर्यो, मुद्दा लाग्नेलाई मुद्दा लगाउनु पर्यो, कानुनी कारवाही हुनु पर्यो फौजदारी अपराधमा।
हो। अब यसमा त काठमाडौँ महानगरपालिकाका प्रमुख लगायतलाई चाहिँ नि जाहेरी परेको छ, तिनलाई कारवाही हुनु पर्यो। बालेन शाह लगायतलाई
बालेन शाहजीलाई परेको जाहेरीको विषय अर्कै छ। म तपाईँलाई एउटा भन्छु है, एउटा जङ नरसिंह राणा भन्ने जापान पढेर आएका, देव शमशेरले जापान पढ्न पठाएका, चन्द्र शमशेरले सिंहदरबार बनाइसकेपछि एकजना सँगै पढ्न गएकाले सिंहदरबार बनाउने कुराको लिड गरे इन्जिनियर उनी चाहिँ थिए। के पर्यो, देव शमशेरलाई चन्द्र शमशेरले धनकुटा धपाए। त्यसपछि म सिंहदरबार डाइनामिट पड्काएर उडाइदिन्छु भनेर भने तिनले। त्यो भने बापत ती जङ नरसिंह राणालाई काठमाडौँबाट 4 भन्ज्याङ कटाएर प्युठान पठाइएको थियो र 2007 सालसम्म असुरकोटतिर र चेर्नेटातिरको दुईटै बाटोबाट बाहिर निस्किनका निम्ति उनले प्रशासनसँग अनुमति लिएर मात्रै गर्नु पर्थ्यो। पड्काइदिएर चाहिँ सिंहदरबार उडाइदिन्छु भने बापत राणाकालको कुरो, जानिया राणा शासनको कालको कुरो। यो त सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जनताले आफैले बनाएको संविधान अन्तर्गतको कानुनको शासन, संविधानको सर्वोच्चता भएको रुल अफ लको कुरा गर्दैछु मैले। 1.5 वर्ष अगाडि सिंहदरबार खरानी बनाइदिन्छु भन्ने त बालेन शाहजी हुनुहुन्थ्यो। जङ नरसिंह राणाको नजिरमा हेर्ने हो भने त बालेन शाहलाई 4 भन्ज्याङ कटाउनु पर्ने त 1.5 वर्ष अगाडि थियो, थियो कि थिएन? त्यसपछि 3 दिनसम्म सिंहदरबारमा आगो लाग्दा जुद्ध बारुण यन्त्र त उहाँको मातहत छ नि, दमकल नपठाउने हरामी अपराधी त उहाँ हो। आगो लगाउँछु भन्ने, खरानी बनाउँछु भन्ने र आगो लाग्दा दमकल नपठाउने त्यहाँ अपराध जोडिन्छ कि जोडिन्न?
सामाजिक सञ्जालमा त 8:15मै कता पुगिसक्यो भनेर लेखिराख्नु भएको थियो उहाँले। फेरि
8:15मै पुग्यो भनेको
बारुण यन्त्र चाहिँ 8:15मै सिंहदरबार पुगिसकेको थियो भन्दै।
अहिले त अपराध ढाक छोप्न छ, गर्न छ। सर्वोच्च अदालतमा जुद्ध बारुण यन्त्रको चाहिँ दमकल नआएपछि प्रधान न्यायाधीशले ललितपुरका मेयरलाई चाहिँ टेलिफोन गरेर दमकल बोलाएर अनि अन्तिममा चाहिँ बाँकी बक्यौता आगो निभाइयो भनेर भन्नुभएको छ। यी त तथ्य छन् नि। त्यसो भएर यी चिजहरूमा म धेरै बहस गर्न सक्दिनँ, जरुरी ठान्दिनँ।
अनि त्यतातर्फ होइन, आजको खास मैले जान्न खोजेको चाहिँ सुरेन्द्र पाण्डेको हिजोकै अभिव्यक्ति हेर्ने हो भने पनि धरहरा बनाएको श्रेय लिने, त्यति बेला सामाजिक सुरक्षा कोष राम्रो पनि भयो, अहिले कैयनले राम्रो मानिरहेका छन् भने त्यसको पनि श्रेय लिने, पोल पोलमा तस्विर पनि टाँसिदिने पार्टी अध्यक्षले तत्कालीन प्रधानमन्त्रीले भने त्यो 23को घटनाको जिम्मेवारी लिने कि नलिने भन्ने प्रश्न छ।
सुरेन्द्र पाण्डेजीले कहाँ बोल्नुभयो, के सन्दर्भमा बोल्नुभयो, म उहाँका विषयको जवाफ दिन आवश्यक ठान्दिनँ।
यो प्रश्न त आम रूपमा उठेको प्रश्न हो।
तर कुरा के हो भने एकजना पुलिस अफिसरले सायद यो चाहिँ उहाँको बोली हो। सुरेन्द्र पाण्डेलाई चाहिँ यसमा कपिराइटमा चाहिँ कानुनी कारवाही चल्छ भन्छु म चाहिँ, त्यो उहाँको कुरा हो यो। ती एकजना रिटायर पुलिस अफिसरले कुनै मिडियासँगै बोलेको विषय हो। ती पुलिस अफिसरले नै बोलेका छन् त सुरेन्द्र पाण्डे किन बोलिरहनु पर्यो यसमा? सुरेन्द्र पाण्डेको काम यही हो। 3 मिनट समय पाउनु भएको थियो केन्द्रीय कमिटीको बैठकमा, यो प्रश्न त्यहाँ किन उठाउनु भएन, किन बिर्सिनुभयो? यो विषयको समीक्षा त, यी यावत विषयको समीक्षा त हामीले असोज 29, 30 र 31 गतेको केन्द्रीय कमिटीको बैठकमा गरेका छौँ र 328 जना वक्ताहरूले बोल्दै, सुरेन्द्र पाण्डेजी पनि बोल्दै हामीले समीक्षा गरेका छौँ। पछि निर्णय सुनाउने बेलामा त उहाँ झोला बोकेर हिँड्नु भएको थियो, निर्णय सुनाउने बेलामा जरुरी पर्यो भनेर अध्यक्षलाई भनेर हिँड्नु भएको थियो। तर त्यो निर्णय, समीक्षा, विश्लेषण त्यो घटनाका बारेमा धरहरा बनाएको र 23 गतेमा गोली चलेको विषय एउटै हो। राजनीतिक रूपमा टाटपल्टाइ यो तहमा पुग्यो सुरेन्द्रजीको।
र म अर्को भन्छु, जिम्मेवारीको कुरा। 24 गते उहाँले निर्धारित भएको सर्वदलीय बैठक पनि नपर्खेर 2 बजे राजीनामा किन दिनुभएको? 23 गतेको घटना, त्यसले सिर्जना गरेको संवेदनशीलता, भावुकता, त्यसले सिर्जना गरेको आक्रोश, दुःख, क्षोभ सबैलाई मध्यनजर गरेर दुःख व्यक्त गर्दै उहाँले राजीनामा दिनुभएको हो कि होइन? यो धरहरा निर्माण गरेको कुरासँग जोड्ने कुरा हो। एमालेको पदाधिकारी भएर, उपाध्यक्ष भएर यो तहका उल्टापाल्टा कुरा गर्ने कुरा चाहिँ जरुरी हो
होइन, आजको दिनमा त गोकुल बास्कोटादेखि सबै लगाइराख्नु भएको छ नि त त्यो घटनामा।
होइन? अरू यसरी लाग्नु भएको छैन, आफ्ना आफ्ना तर्क त हुन्छन् नि त। हामीले 23 गतेको घटनालाई कसरी मूल्याङ्कन गऱ्यौँ, 24 गतेलाई कसरी हेऱ्यौँ, 24 गतेको हिंसात्मक वारदात के हो, त्यो कसरी सिर्जना भयो, को को छन् यसका पछाडि, लुसिफर छन् कि नेपाली छन् कि को छन्, यी सबै कुराका समीक्षा भएका छन्। बाँकी हामीले अरू विषयमा महाधिवेशन हुँदैछ, महाधिवेशनका मञ्चमा जाने सिलसिलामा पनि बहस गर्छौँ। तर केपी ओलीले जिम्मेवारी लिएर एमालेको अध्यक्ष छोड्ने र कोही इच्छा भएका व्यक्ति त्यहाँ चाहिँ तयार हुने, सिँगारिने अन्य कुरा अहिले एमालेको विषय होइन। त्यसलाई केन्द्रीय कमिटीको बैठकले खारेज गरेको छ।
त्यसो भए के
जतिसुकै बल गरे पनि यो सम्भव छैन। तागत छ भने, बल छ भने, हैसियत छ भने, समर्थन छ भने महाधिवेशनमा जाने, कार्यकर्ताले मन पराए, प्रतिनिधिहरूले परायो भने चुनाव जित्नुहुन्छ। यो मती चाहिँ छोड्ने, यति कुरा क्लियर हो।
अब त्यो चाहिँ प्रष्ट रूपमा के रह्यो भने कि पार्टीभित्र लाग, पार्टीको विधान नीति सिद्धान्त अनुसार आचरण पालन गर, होइन भने नेतृत्वको आलोचना गर्ने अथवा त्यो दायाँ बायाँ नगर
अनि पार्टीको नेतृत्व नीति नमान्ने हो भने त्यो पार्टीमा छु भन्ने कुराको प्रमाण के हो त? म यो पार्टीमा छु भन्ने कुराको, म पार्टीका नेतृत्वप्रति नीतिप्रति जथाभावी बोलेर म यो पार्टीमा नैतिक रूपमा रहन्छु, राजनीतिक रूपमा रहन्छु, मैले गर्ने पार्टी धर्म त्यही हो।
हो। अब यसरी त्यसो भए बोल्ने व्यक्तिहरूलाई पार्टीको कारवाही गर्न सक्दैन पार्टीले?
अहिले कारवाही नगर्ने, उहाँहरू एक्सपोज हुनुहोस् के कसले कसले यस्ता कुरा, यस्ता चाहिँ वैचारिक रूपमा टाट पल्टिएका कुरा कसले गर्दै हुनुहुन्छ, कार्यकर्ताले हेरिराखेका छन् नि। यो त ओपन सोसाइटी हो नि हरिजी। कसले सही कुरा गरेका छन्, को पार्टी बचाउन जोगाउन लागेका छन्, को नेतृत्वको रक्षा गर्न लागेका छन्, को समस्यामा परेको बेलामा पार्टीलाई काँध थापेका छन् र कसको काम केपी ओलीले छोड्नुपर्छ भनेर गगन थापाजी काङ्ग्रेसको महामन्त्रीले भिडियो सन्देशै सार्वजनिक गर्नुभएको थियो त।
हो,
हाम्रो उपाध्यक्ष सुरेन्द्र पाण्डे र गगन थापालाई मैले के आधारमा अन्तर देखौँ त, ल भन्नुहोस् त। केन्द्रीय कमिटीले गरेको निर्णय बोक्ने काम त उहाँको पनि होला त, अरू सचिवहरूको पनि होला नि त, सबै त्यसो गर्नुभएको छ भन्ने पनि त होइन। केपी ओलीको विरोध गर्न सुरेन्द्र पाण्डेको मुखबाट बोलिरहनु पर्छ भन्ने लाग्दैन कि। त्यो बोल्ने सहस्र मुखहरू छन् त, तपाईँले सुरुमै भन्नुभयो त व्यापक आलोचना छ भनेर प्रश्न गर्नुभयो नि। त्यो व्यापक होइन, सोसल मिडियामा केही परिचालित 100 मान्छेले लेख्दाखेरि
होइन, सोसल मिडिया मात्र हो र गीत कन्सर्टमा उहाँ नेपथ्यको कन्सर्ट चलेछ पोखरातिर, केपी चोर भनेर नारा सुरु भएछ।
होइन, त्यो त त्यहाँ पठाइएका छन् नि त, त्यहाँ छैनन् र भने पार्टीभित्र बाहिरका मान्छे छन्। एउटा नारा लाएर चर्चा भएछ भन्ने बनाउनलाई रङ्गशालामा मान्छे लगेर परिचालन गरेको होइन र भनेको यो कुनै स्वतःस्फूर्त हो भन्ने ठान्नु भएको छ र तपाईँले?
हो, यो सबै कुराहरू चाहिँ प्री प्लान हुन् कि अथवा यो चाहिँ साँच्चै एक खालको परिस्थिति सिर्जना हुँदैछ यो समाजमा?
होइन, साँच्चै एक खालको परिस्थिति हुन्थ्यो भने एमालेको केन्द्रीय कमिटीको त्यो 16 जना र बाँकी 312 जनाको तस्बिर कसरी बन्थ्यो हरिजी? देशभरिको पार्टी पङ्क्तिको मनोदशा त त्यही 312ले बोकेको मनोदशा हो नि त। हेर्नुभयो भने आज म देख्छु कोही उपाध्यक्षले पार्टीको हामी मुख देखाएर जनतामा जान सक्दैनौँ भनेर बोलेको देख्छु।
हो, त्यो समेतको अभिव्यक्ति आइसक्यो।
बुर्का लाउनुहोस् न, बुर्का लाएर बस्नुहोस्। मुस्लिम समाजमा लगाइन्छ नि बुर्का, त्यसको छुट्टै धार्मिक सांस्कृतिक महत्त्व छ। म त्यो महत्त्वलाई सम्मान गर्दै मुख देखाउन सक्नुहुन्न भने बुर्का लाउनुहोस्, तर तपाईँले देखे जस्तो स्थिति पार्टीभित्रको आजको होइन। मैले उहाँहरूलाई पनि भन्छु,
त्यसो भए जस्तो सुकै परिस्थिति होस्, त्यो केन्द्रीय समितिले गरेको निर्णय र महाधिवेशनले जे निर्णय लिन्छ केपी शर्मा ओली अडग,
क्लियर कट कुरा त्यही हो। केन्द्रीय कमिटीको बैठकमै उहाँले भन्नुभयो, कसले फेसबुकमा के लेख्नुभयो म त्यस आधारमा त निर्णय गर्दिनँ, यो केन्द्रीय कमिटीले निर्णय गर्छ र तपाईँ हट्नुहोस् भन्छ भने म हट्छु, छलफल गर्नुहोस् भनेर उहाँले भन्नुभएको थियो।
यो भेला निर्णय गरोस् भन्नुभयो।
निर्णय त आयो त, तस्बिर मैले भने नि 328 को उपस्थितिमा 312 र 16 को
हो,
त्यो देखियो नि त, यो स्थिति देखियो नि त, त्यो त स्वीकार गर्नु पर्यो नि त। 5 जनालाई लाग्यो भनेर केपी ओलीले छोड्ने हो भने 312 जनाले लागेको कुरा चाहिँ भन्नुपर्छ कि पर्दैन? पार्टीको पदाधिकारी तहमा रहेर अनुशासनहीन, अराजक, गैर जिम्मेवार यस्ता कुरा गर्न छोड्नुपर्छ। यो पदाधिकारीको धर्म अनुसारको काम भएन भनेर 312 को प्रतिनिधित्व गरेर हामीले भन्छौँ कि भन्दैनौँ त?
खैर त्यो कोणबाट जान पर्ने तर नजाने। अब एउटा विषय चाहिँ
गइराखेको छ, यो पनि गइराखेको छ, यो विषय पनि उठेको छ।
जस्तो पार्टीभित्र लागेका व्यक्तिहरू त्यसो भए विचार नीति सिद्धान्त अनुसार राज्य पनि चलाउँछन् हो। यो पछिल्लो उदाहरण हेरौँ, त्यो मधेसमा जे देखियो होटलतिर लिएर आएर मुख्यमन्त्रीको शपथ ग्रहण गराउने विषय,
यस्तो छ, मधेसको मुख्य प्रदेश प्रमुखको कार्यालय आगजनी छ, निवासमा उहाँ बस्नुहुन्थ्यो र बिरामी भएर काठमाडौँ आउँदै हुनुहुन्थ्यो। मुख्यमन्त्री नियुक्त गर्ने अनि अनन्तकालमा शपथ नगरिकन काठमाडौँ बस्ने उपचारमा आउने कुरा मिल्दैन थियो। त्यसपछि नियुक्त भएको मुख्यमन्त्रीले शपथ तपाईँले चाहिँ गराएर जानुहोस् भनिसकेपछि बर्दिवास मुख्यमन्त्रीले के अरे प्रदेश प्रमुखले बोलाउनु भयो र गर्नुभयो। सबै मर्यादामा बस्नुपर्छै पर्दैन। प्रदेश प्रमुखले त्यहाँ शपथ ग्रहण गराउनु भयो भनेर रोइलो गर्ने, प्रदेश प्रमुखको निवास घेरेर बस्ने को को हुनुहुन्थ्यो त? मुख्यमन्त्री संविधानको व्यवस्था अनुसार नियुक्ति मिलेको थिएन भने नियुक्तिको च्यालेन्ज गर्ने ठाउँ छन्, सर्वोच्च अदालतमा रिट पनि परिसकेका छैन त, कानुनी रूपमा चुनौती दिने काम हुन्थ्यो नि त। शपथ ग्रहण गराउने त मुख्यमन्त्री नियुक्ति हुनका लागि नियुक्ति भएको मुख्यमन्त्रीलाई शपथ ग्रहण गराउन, मन्त्रीलाई शपथ गराउन नै हो नि प्रदेश प्रमुखको व्यवस्था। त्यो व्यवस्था अन्तर्गत नै उहाँले शपथ गराउनु भयो। मैले चाहिँ के भनेको छु भने त्यो उत्तम अभ्यास होइन, मध्यम अभ्यास पनि होइन। यस्ता अभ्यास नगर्ने गरी अनि जे पनि गर्ने, तोडफोड गर्ने, आगजनी गर्ने, सबै गर्ने, प्रदेश प्रमुखको निवास घेरेर बस्ने, आवागमन रोक्ने, अनि 4-6 जना मान्छेले अथवा 100-200 मान्छेले त्यसो गरे भनेर कानुनी संवैधानिक कुराहरू नै चाहिँ अवरुद्ध गर्न मिल्थ्यो त? मिल्दैन थियो। त्यो
अनि होटलमा लगेर शपथ ग्रहण गराउँदै हिँड्नु पनि त उपयुक्त कतिको हुन्थ्यो,
होटलमै त जस्तो भन्नुहोस् न, प्रदेश प्रमुखको कार्यकक्ष थिएन, मानौ चाहिँ के अरे कार्यकक्षमा आगजनी भएको छ अनि
त्यसको पनि त निश्चित समय हुन्थ्यो होला नि त। ल अब म काठमाडौँ हिँडेँ भनेर बिदाबारी भएर अनि बाटोमा बोलाएर शपथ ग्रहण गराइदिएर जानु पनि त
होइन यसमा सुन्नु न, अरू तपाईँले एकतर्फी कुरा जितेन्द्र सोनालजीका कुरा मात्रै नपत्याउनुहोस् न। जितेन्द्र सोनालजीले त आफ्नो सङ्ख्या पुगेन राजीनामा दिनुभएको थियो त, दिनुभयो, उहाँ क्विट हुनुभयो। सङ्ख्या पुर्याए भए त उहाँले चाहिँ नियुक्त भएर एक अवधि चाहिँ त्यो विश्वासको मत लिने समय अवधिसम्म त मुख्यमन्त्री नै हुनुहुन्थ्यो त। जितेन्द्र सोनालजीका कुरा नपत्याउनुहोस् न। यसमा कुरा के हो भने नियुक्त मुख्यमन्त्री कार्यालय मुख्यमन्त्री नियुक्त हुनुभयो संविधानको लार्जेस्ट पार्टीको व्यवस्था अनुसार 168(3) अनुसार, अनि प्रदेश प्रमुखको कार्यालय छैन, आगजनी भएको छ भने त होटलमा त त्यहीँ धनुषामै पनि त जनकपुर धाममा पनि त होटलमै त होला गर्ने। र अर्को राष्ट्रपति प्रदेश प्रमुखका कार्यालयहरू कहिले खुल्छन् र कहिले बन्द हुन्छन् भन्ने केही छ र? राति 10 बजे राष्ट्रपति कार्यालयमा रामवरण यादव, विद्या भण्डारी, रामचन्द्र पौडेल अथवा यो सबै हुँदाखेरि खुलेका छन् छैनन्? कटुवाल प्रकरणको कुरा कतिखेर भएको थियो? नेताहरूलाई राष्ट्रपतिले कति बजे भेट्नु भएको थियो? राति नै भेट्नु भएको थियो। त्यसरी यसमा कुनै 10 to 4 लाग्दैन के। तर म फेरि पनि भन्छु, एकदम उत्तम अभ्यास यो हो भनेर म कुनै डिफेन्ड गर्दिनँ। यस्ता चिजहरूलाई सच्याउनुपर्छ। हामीले सच्याएनौँ भने जनतामा निराशा बढाउने काम यस्ता घटनाक्रमहरूले बढाउँछ।
त्यहाँ कर्मचारीले कुटाई खाने, झन्डामाथि पनि एक खालको भयो, सांसदहरूले गरेको हरकत, यो यसको जिम्मेवारी कसले लिने?
अनि सांसदले कर्मचारी कुट्ने, त्यसको जिम्मेवारी त ती सांसदहरू नै जिम्मेवार हुने हो नि।
अब
जसले फौजदारी प्रकृतिका अपराधहरू गरेका छन् उनीहरूले जिम्मेवारी लिने होइन। त्यसको जिम्मेवारी के मैले लिइदिनु पर्यो, तपाईँले लिने हो र? जसले संविधान कानुन र शिष्ट व्यवहार विपरीतका हरकतहरू गरेका छन् त्यसको जवाफदेही त तिनीहरू हुने हो नि।
कारवाही हुन्छ त अब सांसदहरूले गर्छ सरकारले?
त्यो प्रदेश सभाको सभामुखले जान्ने हो त्यो विषय, सरकारले जान्ने हो। त्यहाँको सुरक्षा फौजहरू त 23 गते 24 गते काठमाडौँमा गरे जस्तै गर्यो, सरकारको फर्मा भन्दा पनि अरू अरूको फर्मा चाहिँ रमिते बन्यो भन्ने चाहिँ त्यहाँको सुरक्षा अधिकारीहरूको त त्यो स्थिति देखा पर्यो। अनि सरकारको त चाहिँ मुख्यमन्त्री नियुक्तिको कुराप्रति, संविधानको व्यवस्थाको कार्यान्वयनको कुराप्रति त सहमति रहन्छ। त्यसपछि प्रदेश प्रमुखलाई त चाहिँ अपदस्थ गर्ने काम गर्यो। त्यसो त सरकारले लिने हो नि जिम्मा त। त्यो त सरकारका पुलिसले सशस्त्रले किन सुरक्षा गरेनन् त्यहाँ जनकपुरमा प्रदेश प्रमुखको कार्यकक्षमा, के अरे निवासमा, त्यसपछि मुख्यमन्त्रीका निवासमा कार्यकक्षमा, विभिन्न ठाउँमा भएका तोडफोडको जिम्मा त्यो सुरक्षाको जिम्मा लिने अङ्गहरूले लिनुपर्छ कि पर्दैन? कुरा त त्यही हो, सपाट कुरा छ।
खैर, कारवाही कुन रूपमा जाला हामी अन्तिम अन्तिममा पनि छौँ। त्यसो भए के अब अहिले जे परिस्थिति आयो हो, अब वैधानिक सरकार तोडमोड भयो, दायाँ बायाँ गयो, कहाँ पुग्यो, अब एक खालको नागरिक सरकार भन्छौँ नि, यो सरकार जुन छ
यो केही नागरिक सरकार होइन, यो चाहिँ टिका लगाइएको टिपिएको सरकार हो।
कसले टिका लगाएको?
देख्नुभयो त यो सरकारको अहिले त एकदम यो सरकारको मुख्य मान्छे मैले बनाएँ भन्ने मान्छे त एउटा लुसिफर र उसको फिल्ड कमान्डर दुईटा छन् नि होइन यो सरकार बनाउने।
फिल्ड कमान्डर चाहिँ को?
फिल्ड कमान्डर भएर निस्किराखेको हुन्छ त, पानी बाँड्न हिँड्छ त्यही मान्छे, हिँडिराखेको हुन्छ त। कहीँ वडा सदस्य उठ्ने जित्ने हैसियत नभएका मान्छेहरूका चुरीफुरी तपाईँले देखिरहनु भएको छ।
प्रचण्डले नै अभिव्यक्ति दिनुभयो, केपी शर्मा ओलीले लिखित सिफारिस गरेको मैले पढेको छु।
एकजना पागल पूर्ण प्रलाप भन्छु मैले यसलाई। एक दिन अगाडि उहाँले के भन्नुभएको छ, के भन्नुभयो? देश विदेशका भू राजनीतिसँग समन्वय गरेर आदि इत्यादि संविधान मैले जोगाएँ भन्नुहुन्थ्यो। यस्तै पागल कुरा हो संविधान जोगाउने? केपी शर्मा ओलीले चाहिँ सरकार गठनका सन्दर्भमा आफ्नो मत राख्नु भएको थियो। म तपाईँलाई जस्ताको तस्तै राखिदिन्छु। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधान सेनापति सेनाको हेलिकप्टरमा उहाँलाई जहाँ सुरक्षामा राखिएको थियो, मोबाइल पनि अफ गरेर, के अरे सिज गरेर त्यहाँ जानुभयो र 2 घन्टा कुरा भएको। त्यहाँ उहाँले स्पष्ट के भन्नुभएको हो भने संसद राखेर संसदले निकास दिएर बाटो खोलेर संसद बाहिरको मान्छे प्रधानमन्त्री बनाएर जाने हो भने पनि त्यो व्यवस्था संविधानमा थपेर छोटो बाटोबाट संशोधन गरेर जानुपर्छ, संसद कायम राखेर जानुपर्छ। कहाँ डिस्कोर्ड कता भोटिङ भयो भनेर चाहिँ रामचन्द्र पौडेलजीले भन्दा डिस्कोर्डमा भोटिङ त्यसको केही अर्थ छैन। कोही व्यक्ति ल्याउनु पर्ने छ, यो परिस्थितिलाई ध्यान दिएर ल्याउनु पर्ने छ भने पनि संसदले निकास दिएर ल्याउनुपर्छ भनेर उहाँले भन्नुभयो। म त्यही गर्छु भनेर रामचन्द्र पौडेल फर्किनु भएको थियो र राष्ट्रपतिको कार्यालयबाट निकालिएको वक्तव्यमा प्रधानमन्त्रीको सिफारिसमा भनेर सुशीला कार्कीको नियुक्तिमा उहाँले त्यो दुष्ट व्यवहार गर्नुभएको छ, जसको मत त्यो थिएन, सिफारिस होइन। सुशीला कार्की कुनै लिखित मौखिक पनि होइन, मौखिक पनि होइन, लिखित चाहिँ रामचन्द्र पौडेलले प्रधानमन्त्रीको सिफारिस हो भनेर लेखेको हो।
ए लिखित होइन त्यसो भए।
उहाँको सचिवालयबाट जारी गरिएको चाहिँ कर्मचारीको हस्ताक्षरमा जारी भएको स्टेटमेन्टमा त्यो छ। तपाईँलाई चाहियो भने म त्यो उपलब्ध गराउँला। र त्यसैलाई दुष्टताको निम्ति, दुष्प्रचारको निम्ति, तेजोवध गर्नका निम्ति प्रचण्ड, रामचन्द्र एउटै बारीका एउटै ड्याङका यी व्यक्तिहरूले गरेको यो अपराधपूर्ण काम हो। केपी शर्मा ओलीको सिफारिस होइन। प्रचण्डले सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरेपछि मैले संविधान जोगाएँ भनेर बोल्ने मान्छे त प्रचण्ड हो, उसको सिफारिस होला नि, उहाँको सिफारिस होला।
यो पागलपूर्ण कुरा गर्न छोड्नुपर्छ। आफ्ना कुरा गर्नुहोस् न, जिम्मा लिनुहोस्। केपी ओलीको कुरा उहाँलाई गर्न दिनुहोस् न प्रचण्डजी। प्रचण्डका कुराको जवाफदेही केपी ओलीले लिनुहुन्न, केपी ओलीका कुराको जवाफदेही र डिस्टोर्सन, तोडमरोड, अपव्याख्या, भ्रम पार्ने काम छोड्नुहोस् प्रचण्डजी। तपाईँको राजनीति नैतिकताको धरातलमा छैन, तपाईँ सभ्य समाजलाई सुहाउने राजनीति गरिरहनु भएको छैन, तर छोड्नुहोस् यो हरकतहरू।
खै प्रचण्ड र माधव नेपालले राति 4 बजेसम्म त्यहाँ शीतल निवासमा बसेर
हामीले गऱ्यौँ भनेर 2 दिन अगाडि भन्ने त उनीहरू नै हो नि। सम्पादकहरू बोलाएर प्रचण्डले चाहिँ बताएको वृत्तान्त, होएनसाङको यात्रा वृत्तान्त जस्तो 23 गते 24 गते रातिको यात्रा, 26 गते रातिको यात्रा वृत्तान्त बताउने सम्पादकहरूलाई त पुष्पकमल दाहालजी नै होइन र भनेको। आफ्नो कुराको जवाफ लिनुहोस् के। सिंहदरबार यो सरकार लुसिफरको, यो सरकार देशी विदेशी प्रतिक्रियावादीहरूको, नेपाल विरोधी दुष्टहरूको, नेपाल आगजनी गरेर खरानी पार्ने र खरानीको छारो उडाएर सन्तोष मानिरहेका अपराधीहरूको सरकार हो यो।
यो सरकार कसको त्यसो भए? यसको उद्देश्य केपी शर्मा ओलीको विस्थापन मात्रै थियो?
त्यति मात्रै थिएन, तर अब उहाँहरूको उपादेयता सकियो, उहाँहरू केही थाम्न सक्नुहुन्न। तपाईँहरू हेरिराख्नु भएको छ, सुशीला कार्की खुइय खुइय गर्दै हिँड्न थालेको देख्नु भएको छ, हेरिराख्नु भएको छ नि। यो 6 महिनाभित्र चुनाव गराउने यो कुनै ल्याकत, हैसियत, तागतको कुरै होइन। यिनीहरूको कहिले वडा सदस्य चुनाव लडेको छैन, चुनाव गराएको छैन, कहाँबाट चाहिँ त्यो गर्न सक्नु? त्यसो भएर केही छैन, यसको उपादेयता सकियो। यो पुस पनि टेक्दैन यो सरकारले।
ल यो सरकार पनि ढल्यो, पुराना राजनीतिक दलहरूलाई स्वीकार्ने परिस्थिति पनि नहुने हुन्छ चाहिँ के अब?
सुशीला कार्की प्रधान न्यायाधीश हुनुहुन्थ्यो, उहाँ रिटायर हुनुभयो, सर्वोच्च अदालत चाहिँ खारेज भयो र उहाँ त संविधान अनुसार त यो गलत बाटोमा हुनुहुन्छ र उहाँले आफ्नो संविधान विपरीतको जे कर्म गरिरहनु भएको छ अहिलेका सबै कुराको जवाफदेही त उहाँले उहाँको चल अचल सम्पत्तिबाट असुल उपर गर्ने गरी उहाँको जे खर्च भरण पोषण राज्यले गरेको छ नि त्यो सबैको गर्न पर्ने गरी चाहिँ उहाँले गैर संवैधानिक बाटोमा आफूलाई हिँडाइरहनु भएको छ। संविधानको धारा 132 ले के भन्छ? प्रधान न्यायाधीश भएको व्यक्ति चाहिँ अनि
व्यक्तिले अब पाउँदैन। तर अब उहाँलाई यसरी यहाँ ल्याउन पर्ने परिस्थिति राजनीतिक दलहरूले सिर्जना गरेको होइन।
कोही राजनीतिक दलले होइन, उहाँ परिचालित हुनुभयो। के अरे सिभिल हस्पिटलमा उहाँ कसले लगेर जानुभएको थियो, के के बोलिरहनु भएको थियो? 5 दिनभित्र छुमन्तर भ्रष्टाचार नियुक्त गर्छु भनेर गैर जिम्मेवार बोल्ने मान्छे उहाँ होइन। के बोलिरहनु भएको थियो, आज के गरिरहनु भएको छ? राजनीतिक दलहरू देखाएर उहाँले आफ्ना संविधान विपरीतका गैर जिम्मेवार, अराजनीतिक, अरूबाट परिचालित व्यवहारहरूको चाहिँ ढाकछोप गर्न सक्नुहुन्छ र आफैले संवैधानिक इजलासमा पेश गरेको लिखित राय विपरीत संसदले नचिनेको तरकारी किन्न हिँडेको एकजना बुढी मान्छे आएर प्रधानमन्त्री भए जस्तो हुनुभएको छैन उहाँ। कसले चिन्छ उहाँलाई? म जनताले चुनेको चाहिँ टप 10 मध्येको चाहिँ टप 9 भोट ल्याएर जित्ने प्युठानको जनप्रतिनिधि सभाको सदस्य थिएँ। मैले चिन्छु उहाँलाई, चिन्दिनँ मैले उहाँलाई, देख्दै देखाएको छैन मैले उहाँलाई। प्रधानमन्त्रीका रूपमा म जान्दै जान्दिनँ उहाँलाई।
त्यही त संविधानले अब अहिलेको प्रधानमन्त्री चिन्दैन, सडकले प्रधानमन्त्री बनाएर ल्याइदियो
सडकका कुरा छोड्नुहोस् न, सडकले प्रधानमन्त्री बनाउने कहाँ छ चाहिँ हाम्रो संवैधानिक व्यवस्था? कि संविधान खारेज गरे हुनु पर्यो? यो संविधान राखेर यस्ता दोक्ला कुरा गर्न भएन के।
हो। अनि त्यो संविधान खारेज नभइसके पछाडि यो सरकारको अवैधानिकताको विषयमा त सांसदहरू जानुपर्ने, अहिले चेत खुलेर हो हस्ताक्षर सङ्कलनतिर लागेको,
होइन नि, सांसदहरू यति दिनभित्र यो दसैँ पछिसम्म, तिहार वरिपरिसम्म त सर्वोच्च अदालतै बन्द थियो नि, कुनै रिट निवेदन ल्याएको थिएन नि सांसद।
अरू अरू जानु पर्यो, सांसदहरू त चुप लागेको परिस्थिति रह्यो नि त।
होइन, कोही सांसद चुप लागेका छैनन्, सांसदहरू आफ्नो आफ्नो ढङ्गले लागेकै छन्। सांसदहरूले व्यक्तिगत रूपमा रिटमा जानु पर्थ्यो कि पर्दैन थियो त्यो व्यक्तिगत कुरा होला। सांसदहरू त व्यक्तिगत थोरै न छन्, 4-5 जना स्वतन्त्र सांसद छन्, ती व्यक्तिगत रूपमा जे पनि गर्न सक्छन्। म त दलबाट निर्वाचित दलले अघि सारेर जनताले पत्याएको सांसद हो नि त। म त दलको योजना निर्देशन र निर्णय अनुसार चल्नुपर्छ नि त। हाम्रो दलले सांसदले रिट निवेदन दिने कि नदिने भन्ने बारेमा छलफल गरिरहेको थियो, निर्णय गरेका थिएन। र हाम्रो चाहिँ फेरि अब 22,000 कानुन व्यवसायी भएको ठाउँमा रिट निवेदन त थुप्रै परेकै छन्, परिराखेकै छन्, सुनवाई गर्नका निम्ति त कुनै रोकिन्नन्।
मुद्दा नै विचाराधीन छ, खैर अब कुन रूपमा लिएर आउँछ। हजुर,
अब सांसदहरू चाहिँ नेपाली कङ्ग्रेस पनि अहिले पार्टीहरू आफ्नो संस्थागत तहमा हामीले 3 दिनभित्र सक्यौँ, कङ्ग्रेसको 1 महिनाभन्दा बढी त छलफलै चलिरहेछ, कुनै निर्णय गरेका छैन, बसिराखेको छ।
ऊ त अनिर्णित भएर बसिरहेछ उसको भन्नु।
भनेपछि दलहरू अनिर्णित भएका बेलामा सांसदहरू नगएको नभयो, सांसदहरू जाने गरी तयारीमै छन् त, जतिखेर पनि जान्छन्। अब
बाहिर हल्ला आयो नि यो काङ्ग्रेस एमाले सहित मिलेर संसद पुनर्स्थापनाको लागि हस्ताक्षर गर्न जाने भने
होइन, त्यसमा कस्तो कुरा हो भने कङ्ग्रेस एमालेको सहकार्यमा जानुपर्छ कि पर्दैन त्यो बेग्लै कुरा हो। काङ्ग्रेस र एमाले जाँदा यो संसदभित्रको मेजोरिटीको संरचना हो, त्यो जानु उचित हो भन्ने हो। त्यहाँ प्रधान न्यायाधीशले पनि सोध्नुभयो, सांसदहरू रिट लिएर आउनु भएको छ भनेर पनि सोध्नुभयो इजलासमा। त्यो प्रश्न उचित हो कि होइन म जान्दिनँ,
मर्का पर्ने पक्ष आउनु पर्यो भन्ने कोणबाट होला।
मर्का पर्ने पक्ष आउनुभयो कि आउनु भएन भनेर सोध्नुभयो। कानुनको उपचार मर्का पर्ने पक्षले चाहिँ त्यो हकदैया हुन्छ, साथसाथै यो सार्वजनिक सरोकारको विषय हो, यो कुरा पनि ध्यान दिनुपर्छ भन्ने हो। र मलाई लाग्छ रिट निवेदन लिएर हाम्रो त 2 गते विघटित संसदको संसदीय दलको बैठक पनि छ। हामी 2 गते पछि चाहिँ यसमा सर्वोच्चको ढोका पनि ढकढकाउँछौँ पुनर्स्थापनाका निम्ति, आन्दोलनको दबाब पनि दिन्छौँ। हामीले 753 पालिका 6443 नै वडामा पनि हामीले यो बिचमा प्रदर्शनहरू गरेका छौँ, दबाब दिएका छौँ। र अहिलेको सङ्कटको निकास संसद पुनर्स्थापना गर्ने, जेनजीका माग अहिले पछि आएका छन् नि सिँगारिएका सिँगारूहरू, यो कार्यकारी आदि इत्यादि भनेर यो घुमाएर फिरेर आएर त्यो प्रचण्डको योजना हो, संविधान सभाले अस्वीकार गरेको योजना हो, कार्यक्रम हो, प्रचण्डले नसकेको छोडेको त्यहाँ यो चाहिँ एजेन्डा हो।
के यो प्रत्यक्ष निर्वाचित कार्यकारी लगायतका हो।
यस्ता वाहियात चिजका पछि लाग्ने होइन, जेनजीका नाममा पनि कसैका नाममा पनि। संविधानको फ्रेमवर्कभित्रबाट आएका समस्याहरूको निकास दिने काम एउटा गतिशील संविधानको चाहिँ त्यो गतिशीलताको कुरा हुन्छ।
अनि सरकार चुनाव भनेर लागिरहेछ, नेकपा एमाले चाहिँ प्रदर्शन भेला, यो त
चुनाव कहीँ लागेको छैन, सुन्नुहोस् न, चुनाव कहीँ लागेको छैन। चुनाव त 2 महिना जान लागिसक्यो, अब 4 महिना बाँकी हो। 1200 हतियार लुटिएका थिए, ती कहिले फर्कायो गृहमन्त्रीले? 1 लाख गोलीगट्ठा लुटिएका थिए, ती मध्ये कति फर्कायो गृह मन्त्रालयले? 6000 भन्दा बढी अपराधीहरू फरारै छन्, ती जेल फर्कायो कहिले सरकारले? त्यो नगरिकन हतियार छरेर गलीगोठा चाहिँ जनताका बिचमा छरेर हिंसाको वातावरण राखेर कैदी बन्दी अपराधीहरू बाहिरै राखेर अपराधको चाहिँ सजाय भइरहेका मान्छेहरू बाहिर राखेर चुनाव हुन्छ?
त्यसो भए यी जबसम्म व्यवस्थित हुँदैन तबसम्म चुनाव हुँदैन।
त्यो नगरी चुनावको वातावरण नगरी एक थान चुनाव हुन्छ भनेको कसका लागि हो चुनाव गर्ने? फेरि हिंसा मचाउनका।
राजनीति ट्र्याकमा ल्याउने कसरी त?
राजनीति कसरी ट्र्याकमा आउँछ? म तपाईँलाई भन्छु, यो चुनाव चुनाव भन्ने मान्छेहरूको लाई म जवाब दिन चाहन्छु। प्रतिनिधि सभा जेनजीहरूका मागसँग प्रतिनिधि सभाले कहिले छलफल गर्न पायो? कहिले अस्वीकार गर्यो जेनजीहरूका माग? त्यत्रो खरबौँ रकम खर्च गरेर जनताले दिएको आवधिक निर्वाचन त्यो चाहिँ असह्य कसलाई भयो? फेरि चुनाव भएर आउँदाखेरि पनि त जनमत यस्तै यस्तै हो, तात्विक अन्तर केही पनि हुनेवाला छैन। अझै त्योभन्दा वर्स्ट, त्योभन्दा खराब प्रतिनिधि सभा बन्नेवाला छ। 2 वर्ष 32 महिना मात्रै बितेको थियो, 2 वर्ष त चाहिँ पुरै बाँकी थियो त। यो प्रतिनिधि सभा विघटन चाहिँ कसका निम्ति गरिएको? प्रतिनिधि सभा विघटन गर्ने अपराधी को हो? रामचन्द्र पौडेलजी त ज्यान जोगाउन अपराध गर्नुभयो। यो भाडामा ल्याइएका लुसिफरका फिल्ड कमान्डरहरूले सडकमा थुतेर घिसार्छौँ भनेर भनेछन्। उहाँ चाहिँ एकदम आत्मसुरक्षावादी कायरता प्रदर्शन गरेर क्याबिनेटको डिसिजन नचाहिने एउटा सुशीला कार्कीको सिफारिसमा संसद विघटन गर्नुपर्ने। यो who is Sushila Karki? Sushila कार्कीको संसद विघटन गर्ने, त्यो संसदको तर्फबाट प्रतिनिधित्व गरेर विघटन गर्ने कडी कहाँ जोडिएको छ? चिन्दैन संसदले। अनि संसद यसरी विघटन गर्ने हो भने फेरि चुनाव किन गर्नुपर्छ? यो बाटो नै खेर गयो भनेर भनिदिनु पर्ने हुन्छ। संसद आफ्नो भूमिकाले असफल भएको होइन, कसैले प्रश्न गरेका थियो? थिएन। अहिले नेपाली काङ्ग्रेसका महामन्त्रीले संसदले के गरेन भनेर चाहिँ बोल्नुभयो भन्ने सुन्दै थिएँ। कहिले छलफल गर्नुभयो उहाँले संसदमा? कहिले एजेन्डा बन्यो संसदको? यो संसद बस्न पायो? संसदले बसेर छलफल गर्न पायो? जबकि 2077 सालको संवैधानिक इजलासले के भन्यो भने संसद विघटन गर्ने कि नगर्ने विषयमा प्रतिनिधि सभा आफैले पनि छलफल गर्न सक्छ र प्रतिनिधि सभाले चाहिँ सभामुखले बैठक बोलाएर अगाडि बढ्न सक्ने चाहिँ परमादेश जारी छ।
त्यसो भए के सभामुखले बैठक डाकेर अब जान सक्छ?
त्यो पढ्नु पर्यो, सभामुखजीले पनि पढ्नु पर्यो, त्यो फैसला उहाँले पनि पढ्नु पर्यो,
त्यसो भए त बोलाइदियो भयो नि त सभामुखले बैठक।
सभामुखले पनि त्यो पढ्नु पर्यो। म भन्दैछु नि त, त्यो सर्वोच्च अदालतको परमादेश, जुन परमादेशका आधारमा शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभएको थियो नि, त्यही परमादेशमा गरिएको व्याख्या हो यो। यसरी विघटन गर्न पाइन्न भन्ने स्पष्ट व्याख्या छ। भनेपछि सभामुखले पनि त्यो फैसला पढ्नु पर्यो, राष्ट्रपतिले पनि पढ्नु पर्यो, दलका नेताहरूले पनि पढ्नु पर्यो। र बाटा बाटामा हिँड्दा पार्लियामेन्ट विघटन हुने हो भने त्यो चाहिँ यस्तो खालको गैरजिम्मेवार ढङ्गले विघटन गर्ने निरीह निरुपाय पार्लियामेन्टको काम पनि छैन। कुनै भूमिका निर्वाह गर्न नपाउने हो भने यस्तो पार्लियामेन्ट 100वटा चुनाव गरे पनि केही फरक पर्दैन।
आगामी दिनमा आउने पनि यस्तै प्रवृत्ति दोहोरिने हो।
यस्तै हुन्छ, यस्तै हुन्छ। हामी हेरेको हेरै विघटन गरिदिनु भयो त उहाँहरूले। संसद भवनमा आगो लाउने, पार्लियामेन्ट विघटन गर्ने, अपराधीहरूको चाहिँ अपराधलाई हरकतलाई हामीले हेरे हेरे हुनुपर्ने अनि चुनावमा गइदिनु पर्ने दलहरू।
यहीँनिर चाहिँ ठ्याक्कै सुशीला कार्की उहाँ संसदले नचिनेको प्रधानमन्त्री, उहाँले चाहिँ नि संसद विघटन गरिदिनु भयो। हामी अन्तिममा पनि छौँ, तपाईँ घडी पनि हेर्दै हुनुहुन्छ। कसको निर्देशनमा भयो यो? तपाईँले अहिले भन्नुभएको लुसिफरको?
त्यो संसद विघटन गर्नुपर्छ भनेर पब्लिकली सोसल मिडियामा लेख्ने त लुसिफर हो, अपराधी त उही हो
त्यसो भए यो सरकार आजको दिनमा लुसिफर भनिने काठमाडौँ महानगरपालिकाको प्रमुखको नियन्त्रण र कन्ट्रोलभित्र हो।
होइन। त्यो लुसिफरको आदेशअनुसार वार्ता गर भन्दै ती जेनजी किन सैनिक मुख्यालयमा गए? प्रधान सेनापतिले त्यो आदेश किन तामेल गर्नुभयो? रामचन्द्र पौडेलले किन विघटन गर्नुभयो? सुशीलाले किन सिफारिस गर्नुभयो? र खासमा लुसिफर, who is Lucifer? उसले कसलाई रिप्रेजेन्ट गर्छ? उसको जवाफदेहिता जिम्मेवारी के हो? यो तहको अपराध एउटा व्यक्तिले गर्न पाउँछ? सरकारले, निर्वाचित सरकारले सञ्चालन गरेका दायित्व पुरा नगर्ने, कर्फ्यू लागू गर्ने निर्णय हुन्छ, कर्फ्यू लागू नहुने 23 गते राति, अनि सिंहदरबार जलिसकेपछि सेनाले हेरे हेरे, सर्वोच्च अदालत जलिसकेपछि सेनाले हेरे हेरे, परमाधिपतिको कार्यालय जलिसकेपछि सेनाले हेरे हेरे, संसद भवनमा आगो लगाइसकेपछि सेनाले हेरे हेरे, मानवीय क्षति हामीले गर्न चाहेनौँ। गर्न चाहिँ के चाहनुभयो त? किन चाहिएको हो त नेपालीलाई सेना?
त्यसो भए राज्य संरचनादेखि सबै एउटा लुसिफर व्यक्तिसँग किन अपेक्षाकृत रहने राजनीतिक दल सरकार किन?
मल्टिपल होइन, किन यी मान्छेहरू यी जिम्मेवारी? म नेपाली सेना सबैलाई भन्दिनँ, नेपाली सेनाको नेतृत्व चाहिँ किन लुसिफरको आदेशमा लुसु लुसु हिँड्यो? सेना त त्यो होइन नि, सेना त गौरवशाली सङ्गठन हो।
तिनै सेनाले नजोगाएको भएदेखि त ज्यानै मार्ने थिए भने
नेपाल एकीकरण गरेर आएको सेना हो यो। तर आजको नेतृत्व किन मिसयुज भयो? किन यसले आफ्नो किन
सेनाको त्यति बेला भूमिका मिसयुज भएको हो कि सेनाले बरु ट्र्याकमा ल्याइदिएको हो? त्यस्तो बरु के हुन्थ्यो कसो हुन्थ्यो,
कुन ट्र्याकमा ल्यायो भनेको? म आज तपाईँसँग कुरा गरिरहेको छु, सेनाले जोगाइदिएर कुरा गरिरहेको छु, जनताले जोगाएर कुरा गरिरहेको छु।
दलहरू कता कता पुग्थे होलान्।
प्रचण्डलाई जोगायो होला सेनाले, प्रधानमन्त्रीलाई जोगायो न हेलिकप्टरमा कहाँ लगेर राखेको भनेर सेनाले भन्यो। प्रधानमन्त्रीले भन्नुभयो मोबाइलसम्म सिज गरिएको थियो सुशीलाले शपथ लिँदासम्म। यही हो त, यही हो संविधानले तोकेको जिम्मेवारी। सिंहदरबार जोगाउने दायित्व हो कि होइन भनेको, सर्वोच्च अदालतका कागजातहरू राष्ट्रको हिस्ट्री जोगाउने दायित्व हो कि होइन? कुनै चाहिँ क्याजुअलिटीमा, मानवीय क्षतिमा जानु पर्दैन। सिंहदरबारभित्र ब्यारेकमा रहेको सेना हात हतियारसहित गस्तीमा मात्रै हिँड्या भए पनि सिंहदरबारमा आगो लाग्ने थिएन, सर्वोच्च अदालत जोगिन्थ्यो। भद्रकाली भित्रको सैनिक मुख्यालयको सेना चाहिँ गस्तीमा मात्र आएको भए पनि त्यो ढुङ्गेल थरको चाहिँ माओवादीको भाइ र त्यो रासोपाको चाहिँ त्यो खरेल थरको अस्ति भर्खर एउटा विभागको उपप्रमुख बनाएको छ रासोपाले, यी व्यक्तिहरूले लिड गरेको सर्वोच्च अदालत जल्दैन थियो। सामान्य गस्ती गर्ने चाहिँ कुरा पनि कर्तव्य हुन्न सेनाको। 50,000 सेनालाई 1 लाख हाराहारी पुर्याइयो माओवादी जन चाहिँ द्वन्द्वको हिसाबले। माओवादीको द्वन्द्व पनि सेनाले सामना गर्न त सकेन, सङ्ख्या बढायो। यो त चाहिँ बोझ त राष्ट्रिय ट्रेजरीमा परिराखेको छ, परेको छ कि छैन? त्यसो भएको हुनाले कर्तव्य पुरा नगरेको कुरा हो मुख्य।
हो, यहीँनिर हामी अन्तिममा भएको भएर कोही व्यक्तिसँग त्यत्रो धेरै अपेक्षा हुने, राज्यका संरचनाहरूको समेत यो किन भयो?
यही किन भयो भन्ने हो, यो किन भयो, यही प्रश्न भयो।
मैले यही प्रश्न तपाईँबाट जान्छु।
संसद भएपछि संसदमा यो प्रश्न उठाउँछौँ हामीले, जनतामा हामीले यो प्रश्न उठाइराखेका छौँ, तपाईँहरूसँग मैले यो प्रश्न उठाइराखेका छु, सोसल मिडियामा भनिराखेका छु। म देशको सांसद भइसकेको व्यक्ति, एउटा पार्टीको पोलिट ब्युरो सदस्य हुँ। सरकारले नियुक्त गरेको प्रधान सेनापतिले जवाफ दिनुपर्छ कि पर्दैन? मैले त्यही बेला भनेको छु, यो राष्ट्र के अरे सेनापतिको काम जेन्जी फेन्जीसँग वार्ता गर्ने होइन, शान्ति सुरक्षा कायम गर्ने काम गर, प्रबन्ध गर। यो चाहिँ अहिलेको निर्वाचित चाहिँ संविधान बमोजिमको प्रतिनिधित्वका हिसाबले राष्ट्रपतिको कुरा हो। राष्ट्रपतिले देशलाई सम्बोधन गर, के हो स्थिति भनेर मैले त्यतिखेरै सार्वजनिक रूपमा माग गरेका छु, वक्तव्य निकालेका छु। हामी बोल्नुभन्दा अगाडि त सेनाले दुर्गा प्रसाईदेखि यी चाहिँ विभिन्न बम, गोली, बारुद के के छन् नि जेन्जीका, यी सबैलाई सैनिकको जङ्गी अड्डा चाहिँ वार्ता संवाद गर्ने, राजनीतिक वार्ता संवाद गर्ने ठाउँ हो थियो। यो गरेको होइन, यो कर्तव्यच्युत भएको हो कि होइन? शान्ति सुरक्षाका सन्दर्भमा 23 गते राति 10 बजेबाट कर्फ्यू लगाउने निर्णय सरकारले गरेका छ। कर्फ्यू लगाइएन। 24 गतेको त्यो आगजनी सारा भयो। अनि 24 गते राति 10 बजेबाट सेनाले चाहिँ टेकओभर लियो। के बाँकी थियो र टेकओभर लिनु? सिंहदरबार जलिसकेको थियो, संसद भवन जलिसकेको थियो, मन्त्रालयहरू जलिसकेका थिए, सर्वोच्च अदालत जलिसकेको थियो, राष्ट्रपतिको कार्यालय जलिसकेको थियो, हाम्रो 64वटा देशका जिल्लाका कार्यालय जलिसकेका थिए, हाम्रो पार्टीका मात्रै 200 भन्दा बढी नेताहरूका घर जलिसकेका थिए, कङ्ग्रेसका विभिन्न नेताहरूका घरहरू जलिसकेका थिए, विभिन्न रूपमा गरिसकेका थिए। बाँकी के थियो र टेकओभर लिएको? यो त म त फ्याक्ट भनिरहेको छु नि। के बाँकी थियो? खरानीको टेकओभर 54जना मान्छे त त्यही 24 गतेका घटनामा, लुटपाटमा, प्रदर्शनमा विभिन्न ठाउँमा ज्यान गुमाइसकेका थिए। 19 गतेको 19 जनाको चाहिँ 23 गतेको घटनाले 19 जनाको ज्यान लिएको थियो। 4 गुणा बढी मान्छे, 3 गुणा बढी मान्छे त 24 गते हत्या भयो, ज्यान गुमाए। कोही लुट्न गएका, कोही चोर्न गएका, कोही के गर्न गएका, कोही हुलमुलमा पुगेका, कोही जुलुसमा पुगेका, यो स्थिति भयो। पुलिसका पोस्टहरू सबै खरानी बनाइयो, पुलिसका कुनै प्रवाह खाली छैन। तपाईँ स्थलगत जानुहोस् न, कम्तीमा कम्तीमा मेरो रिपोर्टमा यो इन्टरभ्यू बजाउनुभन्दा अगाडि 3 मिनटको एउटा भिडियो 3 गुणे प्रहरी प्रभागको चाहिँ पनि समावेश गरिदिनुहोस् न। आज पुलिसका हालत चाहिँ यो छ। अनि चुनाव गर्ने गरी छ, पुलिसले चुनाव गराउन सक्ने चाहिँ त्यो खालको तयारी स्थितिमा छ, मनोबलमा छ, यो कुरा हो।
त्यसो भए ठ्याक्कै अब अन्तिममा चुनाव हुँदैन भने यो राजनीतिक ट्र्याकमा ल्याउनलाई के संसदको पुनर्स्थापना,
संसदको पुनर्स्थापना नै निर्विकल्प कुरा हो। संसदले नै समाधान दिन्छ, जेनजीका समाधान पनि संसदले दिन्छ। यी सबै हत्या, आतङ्क, लुटपाटका घटनाहरूका छानबिन र यसका सबै पर्यो भने संसदीय छानबिन समिति बनाएर, सर्वपक्षीय समिति बनाएर छानबिन हुन्छ नि।
कसको नेतृत्वमा सरकार? त्यहाँ प्रश्न त त्यहाँ गइहाल्छ फेरि।
होइन, नेतृत्व त बहुमतको सङ्ख्या जसले पुर्याउँछ त्यसको। केपी शर्मा ओलीले म हुन्न भन्नुभएको छ, उहाँ हुनुहुन्न, म हुन्न, सर्वपक्षीय नेतृत्व, संविधान संशोधन गरेर बाटो निकालेर त्यसपछि बरु अर्ली इलेक्सनमा जानु पर्यो भने संसदको बाटोबाट जाने भनेर हाम्रो केन्द्रीय कमिटीको निर्णय अनुसार चाहिँ केपी शर्मा ओलीले जेनजीहरू सहितको वार्तापछि सार्वजनिक गर्नुभएको प्रस्ताव यो हो, यस अनुसार जानुपर्छ, समाधान दिनुपर्छ। यसो गरिएन भने सुशीला कार्कीले सिटी लाएर चुनाव हुन्न, उहाँ त बाहिरिनु अनिवार्य छ। एउटा फोटो पहिलो महिला प्रधानमन्त्री भनेर फोटो झुन्ड्याउनुहुन्छ, जानुहुन्छ, त्यसपछि उहाँलाई कुनै जिम्मेवारी छैन, उहाँलाई के जवाफदेहिता छ र? केही पनि छैन नि। कहीँका मान्छेले चुनेको होइन, केही होइन, कृपामा प्राप्त गरेका पदहरूको जवाफदेहिता हुन्। अरू बाँकी पनि कुलमान घिसिङले एउटा महत्त्वपूर्ण कुरो भन्नुभएको छ कि पूर्णबहादुर तामाङका सामुन्ने उभिएर बधाई दिन जाँदा मन्त्री भएपछि 6 महिना अगाडि, अब अहिले तपाईँहरूको जलाइयो, पूर्णबहादुरको पनि घर जलाइयो, लुटपाट गरियो नि त, रामेछापको सांसद, 6 महिनापछि चाहिँ हाम्रो जलाइयो नि त होला भनेर भन्नुभएको थियो। आक्रोश बढ्दै जाँदा त हामी त आगो लगाऊ भन्दैनौँ, हामी लुसिफर होइनौँ, तर कुलमान घिसिङ कहाँ बस्नुहुन्छ, लुसिफर कहाँ बस्नुहुन्छ, ओमप्रकाश अर्याल कहाँ बस्नुहुन्छ, प्रधानमन्त्री कहाँ बस्नुहुन्छ, जनतालाई थाहा छैन भन्ने नठान्नुहोस् है। जुन बाटोबाट आउनुभएको थियो टिट फर ट्याट जनताले गर्न सक्छ।
जनताले कि त्यो प्रतिशोध साध्नेहरूले?
जनताले गर्न प्रतिशोध साध्न त सबभन्दा बढी पीडामा त हामी छौँ, एमाले छौँ, हामी प्रतिशोध साध्दैनौँ। हामी उहाँहरूलाई कानुनी कारवाहीको बाटोमा चाहिँ लैजानुपर्छ भन्छौँ, कसैले उन्मुक्ति पाउनुहुन्न। कुनै अथोरिटी बेगरका चाहिँ सिँगार पटार चलाइरहनु भएको छ नि उहाँहरूले, कसले चुन्यो र उहाँहरू मन्त्री प्रधानमन्त्री हुनुभयो, यो अथोरिटीको दुरुपयोग हो, यसको चाहिँ कानुनी कारवाही गर्नुपर्छ, कारवाही चलाउनुपर्छ। सुशीला कार्कीदेखि ओमप्रकाश अर्यालदेखि सबैलाई अथोरिटीको दुरुपयोग चाहिँ गर्नुभएको छ उहाँहरूले। जनताले नचुनेका मान्छे प्रधानमन्त्री मन्त्री बन्दै जुन हिँड्नु भएको छ, संविधानको मूल्य मर्म र व्यवस्था विपरीत ल्याइदिएको कुरा भएन नि, राष्ट्रपतिले नियुक्त गर्नुभयो होला।
त्यो त राष्ट्रपतिले ल्याइदिएपछि जिम्मेवारी लिने त होला।
बाहिर आतङ्क सिर्जना गरेर भय दोहन गरेर लुटपाट गर्न पाइन्छ राष्ट्रमा? तपाईँलाई चाहिँ चक्कु घाँटीमा तेर्साएर तपाईँलाई लुटपाट गर्नु कानुनी हुन्छ? उहाँहरूले त्यसै गर्नुभएको छ।
राजनीतिक दलहरू त्यत्रा नेताहरू पजल भएको बेलामा बरु धन्यवाद दिएर ओहो यहाँसम्म ल्याइदेऊ अब हामीलाई देऊ भन्नुपर्ने होइन।
पजल त होइन, यो उहाँहरूलाई कुनै त्यसको क्रेडिट जान्न। राजनीतिक दलका निम्ति त त्यतिखेर प्रधानमन्त्रीलाई चाहिँ सेनाले मोबाइल समेत सिज गरेर कहाँ राखेको थियो, त्यो सेनाले जवाफ दिने हो नि त। म त सैनिक प्रवक्ताकोलाई म व्यक्तिगत रूपमा चिन्दिनँ। सैनिक प्रवक्ता अलि रेस्पोन्सिबल पद हो, विगतका प्रवक्ताहरूले अनावश्यक चाहिँ कुराहरू गरेको मैले पाएको थिइनँ। तर चाहिँ काठमाडौँको दमकल सिंहदरबारमा आगो निभाउन गएको थियो भनेर लुसिफरको चाहिँ बचाउ गरेर बोलिराखेका हुन्छ सैनिक प्रवक्ताको स्टेटमेन्ट। अलिकति शरम त मानौँ संवेदनशील निकायहरूले। यो सेना त धेरै गौरवपूर्ण इतिहास बोकेको संस्था हो नि। तपाईँ योग्य अयोग्य के हुनुहुन्छ तपाईँले आफ्नो जिम्मा लिनुहोस्, सेनाको दुरुपयोग नगर्नुहोस् भन्छु कि म चाहिँ। जवाफदेही आफूले लिन पर्यो के। सिङ्गो नाङ्गो यथार्थ चाहिँ लुसिफरले सिंहदरबार आगो लाउन भनेर 1.5 वर्ष अगाडि बोलेको छ, अनि 3 दिनसम्म चाहिँ दमकल पठाएको छैन, आगो दन्दनी बोलेर खरानी भएको छ सिंहदरबार। दक्षिण एसियाको सबभन्दा राम्रो चाहिँ वास्तुशास्त्र सहित बनेको चन्द्र शमशेरको पालामा त्यो चाहिँ भस्म पारिएको छ। अनि जोगाउने निकायको प्रवक्ताको हेर्नुहोस् त यस्तो कुरा, यो मिल्ने कुरा हो? यस्तो कुराहरू, यस्ता गैरजिम्मेवार दुईजनाले नपत्याउने कुराहरू नगरौँ। तथ्यमा छैनौँ भने तथ्यको भेरिफाई गरौँ, क्रस भेरिफाई गरौँ, तथ्य प्राप्त गरौँ, तर दुरुपयोग नहौँ कोही पनि। तपाईँ त्यो वर्दीमा राष्ट्रप्रतिको कर्तव्यले हुनुहुन्छ, जागिर खानका लागि मात्रै होइन नि। त्यो कर्तव्य निर्वाह गर्नुहोस्, पुरा गर्नुहोस्, त्यसमा भुलचुक नगर्नुहोस्। देशले धिक्कार्ने, त्यो सेनाको भावी पिँढीले पनि धिक्कार्ने चाहिँ काम नगरौँ न कसैले पनि। अनि राजु पाण्डे र सैनिक प्रवक्तालाई मैले दाजुभाइ भनौँ, कुरा त उस्तै उस्तै आयो त, दुई भाइ हो उहाँहरू, सानी आमा ठुली आमाको छोरा हो, के हो तथ्य? त्यही हो त, तथ्य त्यो होइन। प्रधान न्यायाधीशले ललितपुरको चाहिँ बारुण यन्त्रलाई बोलाएर सर्वोच्चमा चाहिँ बोलिरहेको आगो निभाएँ भनेर भनिरहनु भएको छ। तथ्य त्यो हो। यो कुरामा ध्यान दिनु।
अनि यो आन्दोलनमा रवि लामिछानेको के खालको भूमिका रहेको पाउनु
रवि लामिछानेजी आफ्नो के भूमिका थियो, उहाँका सांसदहरू राजीनामा दिँदै हिँडे र जेलभित्रबाट कैदीबन्दी भगाउनका लागि रवि लामिछानेसहित हुल हुज्जत र आगजनी तोडफोडका धाक धक्कु लाएर धम्की लाएर हुटवाला गाडीमा उहाँलाई हालेर घर पुर्याउने काम तिनीहरूले गरेका हुन्। 15,000 कैदीबन्दीहरू फरार गराउने काम राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता इन्क्लुडिङ बाहिर आइसकेपछि रवि लामिछानेजीले पनि जिम्मा लिनुपर्छ, उहाँहरूले गर्नुभयो। जेल खाली गराउने कुराको चाहिँ ढोका खुला गरेको रवि लामिछानेले नखु जेलबाट हो।
होइन? अनि नक्खु जेल चाहिँ रवि लामिछानेले ल हो गरायो होलान्, देशभरका अन्य जेल रवि लामिछाने पुगेन?
रवि लामिछाने निस्क्यो भनेपछि सबै कैदीबन्दी बराबरै त ठान्छन्। उहाँ पनि पूर्वपक्षमा थुनाउनु हुनुहुन्थ्यो, कोही सजाय काट्दै हुनुहुन्थ्यो होला, कोही के हुनुहुन्थ्यो होला, त्यसै सबै निस्के। नखु जेलको दृष्टान्त सबैका लागि दृष्टान्त बन्यो।
त्यो हुलहुज्जतमा त्यहाँ जेलभित्र आगो लगाउने तोडफोड गर्ने परिस्थिति भएर सुरक्षाको कारणले निकालेको भनिरहेका छन्, त्यसलाई तोडमोड गर्ने विषयवस्तु भनिरहेको छ।
कोही आगो लगाउने सुरक्षाको कारणले निकाले यो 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 सिचुएसनलाई डाइभर्ट गर्ने र आफ्नो चाहिँ स्वार्थ सिद्ध गर्ने तरिका हो। सिचुएसन त्यो रहेछ त। त्यो जेलरले नै भनेको चाहिँ, जेलरले नै सार्वजनिक रूपमा भनेका कुरा निकालेका वक्तव्यहरू आइसके त। त्यो बनाइएको चिठी नै नक्कली कृत्य बाहिर बनाइएको
त्यो त सक्कली भन्न थाल्यो नि त, फेरि हालसालै बयान साइनमा पुगिसकेपछि
होइन, त्यो कसले सक्कली भन्यो? चिठी चाहिँ बाहिरबाट ल्याएर मलाई सही गराउनु भएको हो जबरजस्ती भनेर जेलरले भनेपछि सक्कली हुन्छ?
उहाँले साइन त गर्नुभएको रहेछ नि त।
होइन, बलपूर्वक गर्दनमा चाहिँ तरबार तेर्साएर सही गर भनेर गरेको चाहिँ सक्कली हुन्छ? जेलरले बनाएको त्यो चिठी हो, त्यहाँ हेर्नुहोस् न, उल्टो छाप छ, मिति उल्टो छ, के छ, सबै उल्टो छ। ढाँटेको कुरा काटे मिल्दैन के।
रासोपा सहित सबैको यो खालको भूमिका रह्यो। तर अब ठ्याक्कै अन्तिममा जे खालको एक खालको परिस्थिति सिर्जना भएर अब दल मार्फत चुनावी वातावरण जे भन्दैछन्, चुनाव होला नहोला आफ्नै ठाउँमा छ, जसरी दल खोल्ने एक खालको लहर चल्यो त्यसले चाहिँ के मेसेज दिन खोजेको छ यो समाजलाई?
जनआधारित दल रहन्छन्, तर जो चाहिँ रहर गरेका छन् नि सबैका रहरका चङ्गा उडेर ती कामयाबी हुन्नन्। रहरका चङ्गा उडाउने उहाँहरूले कोसिस गर्नुभएको छ, ती कोही दल बन्दैनन्। सबै फलिरहेका रोपिएका मकैमा झुपिलो फाल्छ नि मकैले, मकैमा घोँगा लाग्छ नि, सबै लागेका घोँगा पनि पसाउन्नन् के, पाक्दैनन्, कालीपोके पनि निस्किन्छन्। यी धेरै कालीपोकेहरू आएछन्। कालीपोकेहरू बुझ्नुभयो नि, कालीपोके मकै खेतीबारे थाहा छ नि?
थाहा छ
नेपालको राजनीतिमा मकै खेती, मकैलाल के अरे सुब्बा कृष्णलालको मकै पर्व पनि पढ्नुभयो होला।
कृष्णलाल, हजुर हजुर हो।
अहिले पनि धेरै कालीपोकेहरू प्रकट भइरहेका छन्। कस्ता कस्ता राजा चाहिन्छ भनेर हाँका हाँकी भनेर लेख्ने मान्छेलाई घिसिङजीले अध्यक्ष बनाएर चाहिँ दल खोल्नु भएको रहेछ। सबै एक्सपोज हुँदैछ, सबैका रूप सार्वजनिक हुँदैछन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गतको संविधानमा कस्ता मान्छे सिँगारिरहेको रहेछ थाहा भइहाल्छ।
समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद।